जति पूजा गर्यो जति खाएर हो। भन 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 भन, हेर हेर, हो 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 हो।
झाँक्री भन्ने हाम्रो कुरा नै हाम्रो बुवाहरूलाई आइरहेको थियो कि त्यस्तो कुरो हजुरबालाई यस्तो आउँथ्यो भन्ने, यो रुमाल झाँक्री यस्तो भन्ने, यो जन यसलाई थाहा छैन।
तिमी त पपुलर हुने भयो नि देवराज, देवता देवराज। एउटा चाहिँ पौडेल देवराज, अर्को देवता देवराज, दुईटै देवराज छन् है त्यहाँ। ल अब मैले देवता भन्यो भने ठ्याक्कै देवता आउने, पौडेल भन्यो भने नआउने है। ल देवता देवता देवराज आऊ ल, देवता हो देवता आयो, यो चाहिँ देवता है। उडेको उडेको, ओहो को आउनुभयो? ओहो यो चाहिँ चराचुरुङ्गी आएको क्या। औषधि गर्दा धेरै पैसा लाग्यो, मन दुखेको त छैन। बाबुलाई सोध न मन दुखेको बारे
दुखेछ भन्।
के कुरा भन्न आएको ल भनिदेऊ ल।
ए ए ब या ब लि खा न आ को उ।
ए बलि खान आएको हो? के को बलि खाम त नि?
खसी बोका। मेरो नाम देवी प्रसाद पौडेल।
प्रमाण चाहियो, प्रमाण।
भैँसीमा चढेर किरा गाडेको।
कसले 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 भैँसीमा चढेको? यसले भैँसीमा चढेर के अरे गरे?
किल्ला गाडेको।
हो, त्यो कुरा हो।
उपचारतिर लागौँ, उपचारतिर लागौँ है।
उपचार।
क्यामेरा झिकेर लैजाऊ, झिकेर लैजाऊ, झिक्यो झिक्यो झिक्यो, क्यामेरा झिक्यो। ल ल गाह्रोमा पनि झिक है, झिक हो, क्यामेरा झिक्यो ल। भने आज 5 दिनमा कथा हो कथा हो चाहिँ अब शान्त बस्छ, शान्त बस्छ बस्छ है। क्यामेरा झिकियो ल, कस्तो लाग्यो? सन्चो भयो जस्तो लाग्यो होइन?
हजुर,
यसलाई स्टेबल बनाउन बाँकी छ, नफर्कोस्, तर चाहिँ यत्तिको भयो भने म सन्चो भएको हुँ भनेर उठेर सबैलाई भनिदिनु
म सन्चो भएको
ल। यत्तिको म हेरिराखेँ भने म सन्चो भएको, यत्तिको भएको भए म औषधि गर्न चाहिँ आउँथिनँ होइन।
यत्तिकै भइराख्यो भने म सन्चो भएको आउँथेन,
चाहिँ निर्मल के अरे लामिछाने कहाँ जान्थिनँ, लुमेश्वर आचार्य कहाँ जान्थिनँ होइन होइन।
जान्थेँ। हजुर,
ल ठिक भनेपछि सिजोफ्रेनिया अब ममा छैन, कन्फर्म कन्फर्म होइन त।
कन्फर्म। हजुर।
दर्शक महानुभावहरू, आज तपाईँहरू सामु नयाँ भिडियो लिएर प्रस्तुत भएका छौँ। यस भिडियोमा देवराज पौडेल भन्ने बिरामीको उपचारको क्रममा खिचिएको भिडियोहरूको दोस्रो भाग लिएर उपस्थित भएका हौँ। यस भिडियोमा बिरामीको उपचारको क्रममा गरिएका कुराहरू, कार्यहरू र उहाँलाई आजकल कस्तो छ, कसरी सन्चो भयो भन्ने कुराहरूलाई समावेश गरेका छौँ। त्यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् वा सेयर गर्नुहोस्।
गर्दै गरौँला। यो चाहिँ क्राइसिस होइन, लाताले हान्ने, चिच्याउने, हेर्दै डर लाग्ने, दुनियाँलाई तर्साउने यस्तो अवस्थामा किन बसिरहनु पर्यो र? यो चाहिँ मेरो विचार, मैले किन बसिरहनु पर्यो भने उसलाई दुःख लाग्यो नि त। त्यो भएर मैले तपाईँहरूलाई सुन्नुहोस् है, त्यो भएर लडाइँ चाहिँ यस्तोसँग छ, सुन्नुहोस् है त, लडाइँ चाहिँ यस्तोसँग लड्नु छ। यो चाहिँ योसँग लड्ने सानो कुरो चाहिँ होइन, यो कुरो चाहिँ सानो कुरो चाहिँ होइन। तपाईँहरूले पनि आफ्नो तर्फबाट अब तपाईँको हामी उपचार गर्न भनेर आयौँ, सुरुमा अवश्य पनि हो कि होइन भनेर सोच्नु स्वाभाविक हो। नयाँ ठाउँमा गएको हाम्रो यस्तो चाहिँ होइन, सुरुमा गएर नपत्याउनु स्वाभाविक हो। तर अब चौथो दिनमा आएपछि कमसेकम हामीले सही ठाउँमै आएको रहेछौँ भन्ने कुरो त कन्फिडेन्स भयो नि त, होइन? ब्राडीलाई भयो नि त, होइन? त्यो चाहिँ कन्फिडेन्स भयो भने अब यसलाई निकाल्नेतिर चाहिँ लागौँला। ल भन नि त ल, अब हेर हिजो एउटा कुरा के छुट्याउँछु भनेदेखि चाहिँ मैले देवराज भने डबल छ है भन्दाखेरि चाहिँ हिजो देवराज उठ त भनेको अर्को देवराज उठेको थियो कि, किनकि त्यो भित्र कन्फ्युज भएर अर्कोले पनि देवराजै भनेर बसिरहेको थियो, देवराज उठ्थ्यो त अर्को उठेर नाचिहालेको थियो कि। त्यो भएर त्यसरी सँगै देवराज त्यहाँ बसिरहेको छ। ल यहाँ केही भन्नु छ कि?
छैन, छैन भन्ने केही नि।
भन भन, भन्नुपर्छ भन्नुपर्छ भन्नुपर्छ। तिमी त पपुलर हुने भयो नि देवराज, देवता देवराज, एउटा चाहिँ पौडेल देवराज, अर्को देवता देवराज, दुईटै देवराज छन् है त्यहाँ। ल अब मैले देवता भन्यो भने ठ्याक्कै देवता आउने, पौडेल भन्यो भने नआउने है। ल देवता देवता देवराज आऊ ल, देवता हो देवता आयो, यो चाहिँ देवता है। कसलाई? देवर्षि, ऋषिमुनिको छोरा। ऋषिमुनिको भएको भए दुःख हुन्थेन, ऋषिमुनिको भएर बिग्रेको हो। ऋषिमुनि मुनि नै जाने रहेछन् बरु। ल तिमीले छुटाउनु चाहिँ थाल्यौ है, अहिले त देखिन थाल्यौ कि आउनु त आइराखेको छ, कन्ट्रोल गर्न सकिराखेको छैनौ। तर त्यो अरू आए कतिखेर आउँछन् होइन, मेरो शरीर यसरी चलाइराखेको छ र चाहिँ त्यसलाई चाहिँ नआइदिए हुन्थ्यो भन्ने खालको एउटा चाहिँ रेस्ट्रिक्सन गर्न खोजिराखेकै छौ।
हजुर
र बोल्ने कुरामा पनि मेरो कुरा राम्रोसँग बुझ्ने होइन, मलाई हेर्न अलि सजिलो भन्छ भनौँ फर्स्ट डेको भन्दा होइन, मेरो कुरा पनि राम्रोसँग बुझ्ने, घरिघरि भनौँ न, घरिघरि चट्टै छोडे जस्तो हुने, घरिघरि चाहिँ मिक्सिङ भइरहेको छ होइन।
हजुर हजुर,
क्यामेरा कस्तो छ त नि?
अलिअलि कता कता छ कि।
अलिअलि कति कता छ कि है?
हजुर,
मैले के गरिदिनु पर्ने थियो अरे हाम्रो सल्लाह अनुसार?
निकालिदिनु पर्यो।
दुइटै क्यामेरा निकालिदिएपछि उम गर्ने हो भने त यो त सब बोल्नु
ओके, दुइटै निकाल्ने छिटो।
हो, निकालिदिउँ। तिमीलाई पनि गाह्रो भएछ,
निकाल्ने छिटो।
निकाल, तिमीलाई गाह्रो भएछ किन? कहाँबाट आयो त्यो क्यामेरा? कहाँबाट आएको, कहाँबाट आएको भन भन भाइ, तिमी किन थाक्ने हो? सरासर बोल न। अब त्योसँग किन कुरा गरिरहेको छु भनेदेखि चाहिँ त्योसँग कुराकानी गर्दा गर्दाखेरि मैले भने उनीहरू चाहिँ अब कहिलेदेखि आए थाहा भएन, को हुन् पनि हामीलाई थाहा भएन, तर उनीहरू मानिसहरूसँग सम्पर्क गर्न खोजिराखेका थिए। मैले त्यो सम्पर्क गर्ने मौका दिएको। उनीहरूसँग यसरी बोल्दा बोल्दा अनि उनीहरूको प्यास चाहिँ मेटिन्छ होइन। उसले हामीलाई अब के भन्न खोजेको होला, के हामीले बुझ्यौँ र अब के गर्ने त नि विधि भन्ने कुरोमा हाम्रो हिजो कृष्ण सरले के भन्नुभएको थियो भने ल लाउ भाउ के लगाएको होला त्यसलाई ठेगानमा पुऱ्याइदिनुहोस् भन्ने खालको कुरा गर्नुभयो। त ठेगान लगाइदिनु पऱ्यो भन्नुभएको थियो नि त। हाम्रो त्यही चलन छ होइन, ठेगान लगाइदिनु होला, कहीँ गएर पूजा गरिदिनु होला, थान बनाइदिनु होला, यस खालको कि ठेगान लगाइदिनु होला भन्ने हाम्रो चाहिँ भन्नुभएको थियो भने यो विधि चाहिँ ठेगान लाउने चाहिँ विधि चाहिँ होइन। मैले चाहिँ ठेगान लाउनुपर्छ भनेर अब ठेगान लाग्ने भए लाग्ला, नलाग्ने भए नलाग्ला, मैले त्यसलाई चिनाइदिने हो नि त होइन, तपाईँलाई छुट्याइदिने हो कि। बौला कुकुरको ठेगान लाउनु त हामीलाई परेन नि त होइन, बौला कुकुरलाई घर आउनु नदिँदा भइहाल्यो नि। त्यो चाहिँ हामीले अहिलेसम्म जानेको संस्कार अनुसार त्यसलाई ठेगान लाउनुतिर लाग्थ्यौँ हामी, तिनीलाई पूजा गर्नेतिर थाल्थ्यौँ, थान बनाउनुतिर थाल्थ्यौँ र अनि त्यो रिसाउँथ्यो, फेरि पूजा गर्थ्यौँ, रिसाउँथ्यो झन् पूजा गर्थ्यौँ, थान बनाउँथ्यौँ। थान बनायो भनेको त झन् त्यसलाई बस्ने ठाउँ पो बनाएर रहेछ हामीले।
भने यतापट्टि चाहिँ हामीले के गर्नु पर्यो भने तिनीहरू हुन्छन् भनेर थाहा भयो, ती अरबौँ छन्। अब सबैलाई थान बनाएर कहाँ साध्य हुन्छ? हामी तिनीहरू भएको ठाउँबाट निस्कन जाने चाहिँ जान्नु पर्यो। हामी चाहिँ नजानेर तिनीहरू भन्ने ठाउँ र हामी भन्ने ठाउँ एउटै भएछ हाम्रो भावनाको कुराले, अज्ञानताले। अब हामी त्यो कुरा छोडिदियौँ, हामी अन्त्य जान्छ भनेपछि त तिनीहरू जेसुकै गरौँ न त। तिनले नभेटाउने ठाउँमा चाहिँ हामी पुग्नु पर्यो। तिनलाई थान्को लाउनेतिर चाहिँ त्यो काम चाहिँ मेरो
थान्को लाउने हो, लाउने
लाउने हो। कहाँ लगाइदिउँ त नि? कहाँ
लगाइदिइहाल, छिटो गाह्रो भएछ यसलाई।
कहाँ लगाइदिउँ? कहाँ लगाइदिउँ? कहाँ लगाइदिउँ? भनेपछि यस्तो र थन्को लाउने काम शिवजीले के सिकाउनु भएको छ र? पण्डितहरूलाई थाहा छ कि कहीँ कहीँ लगेर राख्ने भन्नुभएको छ र? भन्नु शिवजीले चाहिँ कहीँ भन्नु यो सबै थन्को लाउने चाहिँ हामी साधारण गाउँका लामा झाँक्री साधारण मान्छेहरूले भनेको कुराहरू थियो कि साधारण मान्छेहरूले अब थन्को लगाइदिएपछि हुन्छ भनेर त्यस्तो खालको चलन चाहिँ थियो। त्यो वेद शास्त्रमा त्यसको लागि मन्दिर बनाऊ, तिनको पूजा गर भनेर भनिएको चाहिँ थिएन। कुनै दुष्टको आत्तिएर गरेका काम मात्रै थियो कि आत्तिया बेला जसले जे भन्छ मान्छु भन्दाखेरि चाहिँ होइन हुन्छ कि भन्ने खालको कुरा गरिएको थियो।
आत्तिएर गर्ने काम हो।
तर वेदशास्त्रको गहिराइमा तिनको पूजा गर भनेर कहीँ नै भनेको चाहिँ थिएन। शिवजीले दुनियाँमा कसैको पूजा गर्छौ भने मेरो मात्रै पूजा गर भन्नुभएको छ। है, त्यो कुरो मान्नुभएको छ कि मान्नुभएको छैन पण्डितहरूलाई थाहा छैन। दुनियाँमा सबै पूजा खाने म हुँ, तिमीले गरेको सबै यज्ञ मेरो लागि हुनुपर्छ, तिमीले खान लागेको भोजन पनि मलाई सुम्पेर खाऊ है, मभन्दा ठुलो गुरु को पनि छैन, मै हो सम्पूर्ण। मलाई पूजा गर्दाखेरि जसले मलाई चिनेका छन्, जति पनि देवी देवता चिनेका छन् ती सब सन्तुष्ट छन्। शिवजीले खानुभएछ भने सरस्वती माता छेउमा बसेर खानुहुन्छ, सरस्वती माताले भोक लाग्दैन। त्यो भएर चाहिँ शिवजीले होइन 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 शिवजीले त्यसो भन्नुभएको छ। त्यो भएको भएर चाहिँ के अरे पूजा हामीले शिवजीको पूजा गर्दाखेरि शिवजीको पूजा देखेर कसैलाई भक्ति जागेछ त्यो आफै त्यो शिवजी कहाँ पुग्यो, त्यसलाई केही गर्नै परेन। हामीले शिवजीको भक्ति गर्दाखेरि यहाँ वरिपरि भएका देवी देवताहरूलाई ओहो शिवजी आउनुभएको रहेछ भने शिवजीप्रतिको प्रेम कसैमा जागेको छ भने त्यो ठ्याक्कै शिवजी कहाँ पुग्यो, त्यो त्यसको पेट अगायो, त्यो चाहिँ त्यसको त्यो चाहिँ लक्ष्यमा पुग्यो भनेछ। शिवजीले दिने मलाई नदिने भन्ने भाव कसैमा रहेछ भने त्यो शिवजीभन्दा टाढा रहेछ भने त्यही देवी देवता त्यसै छुट्याएको छ। शिवजीको पूजा गर्दाखेरि असन्तुष्ट हुनेहरू असुरहरू हुन्, सुरहरू जति सबैलाई चाहिँ शिवजीको पूजा गरेपछि पुगेछ, त्यो भएर सबै पूजा मलाई गर भनेर भन्नुभएको छ। त्यस्तो होइन पण्डित बा, त्यस्तै त्यस्तै कुरा हुन्थ्यो भनौँ न, त्यस्तै त्यस्तै कुरा गरिएको थियो। त्यही भएर अब हामीले चाहिँ यहाँ तिनको भिन्दै पूजा गर्नेतिर चाहिँ लाग्ने चाहिँ होइन, शिवजीको पूजा गर्ने हो। हामीले शिवजीको पूजा गर्न सकौँ। शिवजीको पूजा गर्ने तरिका रहेछ। शिवजीको पूजा ढुङ्गामा पूजा गरेर पाइने रहन्छ। शिवजीको वास्तविक रूप होइन सम्पूर्ण जगत शिवजीको हो अरे होइन। शिवजीले यो कुरो कहाँ भन्नुभएको रहेछ, कसरी सम्पूर्ण जगत हो, कसरी त्यसलाई चिन्ने। हामीले सूर्य चन्द्रमा पृथ्वी देख्छौँ, हिमाल डाँडा काँडा नदी नाला देखेका छौँ, सबैमा शिवजीलाई हामीले कसरी चिन्ने, हामीलाई त साधारण मान्छेलाई त गाह्रो छ नि त। त्यो कुरो हामीले चिन्नेतिर थाल्यौँ भने शिवजीले चिन्न थालियो। त्यस्तो पूजा गर है यही भन्नुभएको छ है। त्यो भएर चाहिँ त्यो भएर अब हामीले गर्ने पूजा त्यस्तो हो। अन्य पूजाहरू नजानेको बेलामा गरेको पूजाहरू त्यो पनि गलत गरिएको होइन। त्यही नजानेको बेलामा गरेको पूजाले हामीले शिवजीको नाम जान्यौँ, शिवजीको पछि लाग्न जान्यौँ, दुर्गा माताको नाम जान्यौँ। त्यस कारण त्यो पूजाले गलत गरेको पनि होइन, हामीले चाहिँ डोरायो। कहिले कहिले चाहिँ अब अलिकति चिप्लिएछ, कष्ट आएको रहेछ भने त्यसले पनि हामीलाई शिक्षा दियो, हामी अब सुध्रनेतिर लागौँला। ल कस्तो छ तिमीलाई?
अहिले आइरहेको अँ हजुर
घरिघरि घरिघरि आइरहेको छ, आएको थाहै पाउँदैनौ, झ्याप्पै आइहाल्छ। तिम्रो ह्याङ भइरहेको छ भन्थ्यो नि तिमीले पहिलो दिन, दिमागले एक सेकेन्ड पनि मलाई फुर्सद दिएको छैन भन्थ्यो, त्यस्तो चाहिँ अहिले छैन।
हजुर अहिले छैन।
औषधि गर्दा धेरै पैसा लाग्यो, मन दुखेको त छैन। बाबुलाई सोध न मन दुखेको बा।
दुखेछ मन।
मैले उसलाई सोध्छु, त्यो भित्र अर्को बसेछ क्या, उसले अर्कोले सुनेछ क्या, त्यो उसले अर्कोले जवाफ दिन्छ क्या। घरि एउटा देवराज पौडेलले त्यो चाहिँ सुनेछ, घरि देवराज देउताले चाहिँ सुनेछ क्या। बेस रमाइलो भयो। फुचीहरूलाई पुगेन भने अहिले थपिदिन्छु, होइन भने पुग्यो पुग्यो त्यो होला। ल त्यसो भए आज मैले के थपेँ भनेदेखि चाहिँ तिनको पूजा गर्नेतिर लाग्ने होइन है भनेर आजको कुरामा चाहिँ भने। हामी आजसम्म चाहिँ तिनलाई कहीँ थन्को मन्को लाउने हो कि भन्ने अझै सोचमा थियो होइन। उहाँले भन्नुभयो केरा चढाएकै हो के अरे फलफुल चढाएको भन्नेतिर थालेको थियौँ। हो त्यो केरा चढाएर सन्तोष गऱ्यो भनेको चाहिँ गल्ती थियो। हामीले चाहिँ केरा चढाएर चाहिँ नैवेद्य सधैँ चढाएको छौँ, कस्तो नपुग्यो भन्ने हो भन्नेतिर थाल्यौँ। अब त्यो चढाउनु चाहिँ गल्ती थियो, किनभने त्यो हामीले चढाएको त्यसले पाएकै थिएन कि हामीले पाउँछ भनेर झन् चढायौँ। त्यो हाम्रो दिएको नैवेद्य खाने योग्यै थिएन तिनीहरू, तिनीहरूको मुखै थिएन। तिनीहरू त दिएछु भनेर समात्न मात्रै खोज्दो रहेछन्, अनि हात चाहिँ छैन तिनीहरूको त। खान्छु कि भने आशा जाग्दो रहेछ, मुखमा पर्दैन रहेछ। त्यसले त भरम मात्रै सिर्जना हुँदो रहेछ क्या। हामीले त्यसरी दियाइले के हाम्रो त्यही दियाइले त हामीले दिएछौँ भनेर सोचेछौँ, ऊ चाहिँ भ्रमित हुँदो रहेछ, ऊ आउँदो रहेछ दिन्छन् कि भनेर केरा दिए, केरा समात्न खोज्दो रहेछ, समात्न सक्दैन होइन। मान्छेले ठ्याक्कै त्यही छेउमा बसेर चिया खाइराखेछ, उसले त्यसरी खान खोज्दो रहेछ अनि समात्न सक्दैन रहेछ। त्यो भएर चाहिँ हामी जति धेरै जति धेरै पूजा गऱ्यो त्यति तिनीहरूलाई निम्त्याएका थियौँ, त्यति त्यति तिनीहरू रिसाएका थिए। अस्ति चाहिँ महेन्द्रजीले के भन्नुभएको थियो भनेदेखि चाहिँ हो त नि, जति पूजा गर्यो त्यति खाएर हो भन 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 ए ए हो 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 हो
रुमाल झाँक्री,
झाँक्री पनि छ,
रुमाल झाँक्री हो भन्ने
को रुमाल झाँक्री भन्ने त्यो छ?
पहिला जानुभएको थियो होला नि उहाँ, जानुभयो होइन?
होइन त्यस्तो जानी होइन, यो चाहिँ रुमाल झाँक्री भन्ने हाम्रो कुरा नै हाम्रो बुवाहरूलाई आइरहेको थियो कि त्यस्तो आउने नै के।
त्यो हिस्ट्री भन्दैन को हो कसरी हो? ए
अनि
अब चाहिँ मैले बुझेँ, उहाँले अस्ति भन्नुभएको थियो नि त हिजोको त्यो कुरा मैले
त्यही हो
त्यो हाम्रो बुवालाई चाहिँ विभिन्न किसिमका देवी देवताहरू शिवजी होइन, अनि बुवालाई आउने देवता बोकमरू भन्ने, उनीहरूका 17 भाइ थिए, पालै पालो गरेर उनीहरू त्यो बुवालाई आउने देवताको 17 भाइ छौँ हामी भन्थे।
जोड्न भ्याएको थिइनँ। बुवाहरूको 17 भाइ थिए, 17 भाइ मान्छे।
तर तिनीहरू विभिन्न विधाका क्या, कसैले एकदमै पूजाआजा मन्त्रतन्त्र गर्ने, कसैले झारफुक गर्ने, विभिन्न विधाका।
उहाँ
जति बेला जेन चाहियो बुवाले चाहिँ त्यही प्रयोग गर्नुहुन्थ्यो क्या त्यो बिरामीलाई उपचार गर्दाखेरि।
ए ए त्यसो चाहिँ झालामा जाँदाखेरि बोलाउनुहुन्थ्यो।
हजुर, त्यो आफै आफै त्यसरी बोलाउनु, जस्तो बिरामी आउँथ्यो अनि त्यही किसिमको उपचार गरेर पनि जान्थ्यो।
त्यस्तो झाँक्री बोलाउने भनेर होइन,
किनभने त्यो फुक्नु पऱ्यो भनेदेखि
त्यो मतलब बोलाउने भन्दा पनि उहाँ आफू चाहिँ यस बस्दाखेरि ठ्याक्क यो भनेर आउने
हो मैले बुझेँ मैले र है
आउने तरिका यसरी नै हो, आउने तरिका यसरी नै हो।
हो
त्यही हो,
है र तपाईँहरू एकदम सुन्नुहोस् र जुन उहाँले किताबको कुरा गर्नुभयो।
होइन नि, आउने तरिका यो
रुमाल झाँक्री
रुमाल झाँक्री त्यही हो, रुमाल झाँक्री नै हो, त्यही हो, सेम हो यसरी
भन्दा पनि हजुरले जसरी अहिले भन्नुभयो नि त्यस्तै तरिकाले बुवा एकदम आफ्नो आश्रममा एकदम सफा सफेद निष्ठा साथ बस्नुहुन्थ्यो। र उहाँले उहाँको जसको
बुढाजी बुवा चाहिँ काम्नुहुन्थ्यो र?
प्रार्थना गर्नुहुन्थ्यो अनि त्यही आउँथ्यो, त्यही भयो।
बुवा काम्नुहुन्थ्यो काम्नुहुन्थ्यो काम्नुहुन्थ्यो।
काम
पहिला सुरु सुरुमा अलिअलि काम्नुहुन्थ्यो बढी होइन, तर पछि बिस्तारै बिस्तारै हामी लास्टतिर त त्यस्तो काम्ने होइन कि मुखले यस्तै कुरा
त्यो दाइलाई थाहा होला नि।
त्यो आउन पर्ने आयो नि, शरीरभित्र पस्यो, त्यो आवाज दियो, त्यति बेला काम हुन्थ्यो कि। अहिले पछि त हजुर जस्तै साधारण प्रवचन दिने हो,
ए हो, त्यो प्रवचन त बाले दिने होला, भित्रकोले दिन्थेन नि त।
अब यसलाई
यसरी
भित्रको दिँदा त यस्तै हुन्छ नि।
ए हो, त्यो भन्न खोजेको, भित्रको आउँदा यस्तो हुन्छ त्यो भन्न खोजेको कि मैले। अरू बेला त बाले राम्रोसँग बोल्नुभयो के अरे, तर भित्रको आएको बेला त्यस्तो हुन्थ्यो।
हो,
र आज तपाईँहरूलाई चाहिँ अब हामी सबै होइन सामाजिक मान्छेहरू हौँ, यो एकदम बुझ्न आवश्यक छ।
तर एउटा मैले कुरा भन्न खोजेको एउटा भने सर, एउटा यो उसलाई के भने यो फेरि हाम्रो हजुरबालाई यस्तो आउँथ्यो भन्ने, यो रुमाल झाँक्री यस्तो भन्ने, यो जन यसलाई थाहा छैन।
मैले भन्नुहोस् न।
मलाई थाहा छैन।
हजुर, त्यो कुरा
त्यो त
मैले भन्नु खोजेको यो
हजुर बुझ्यो, त्यो हुनुपर्छ, थाहा हुनु पर्दैन के,
होइन, भन्न खोजेको यसले अहिले त्यो कुरा गर्यो
अब ऊ बोलेको पनि त होइन।
ऊ बोलेको पनि होइन नि त।
होइन।
होइन।
अनि यो कुरो जस्तो उसको जस्तो होइन, बुवालाई आउनु भनेको यसै हजुरले हामीसँग डिस्कस गरेर छलफल गऱ्यौँ नि, त्यो जुन झाँक्री आयो जुन पनि उहाँले क्वेसन क्या यो तिमीहरूको के छ कि कसो छ कि भनेको हामीले यसरी छ भनेपछि त्यो किसिमको उत्तर
हो त नि, बुवाले झाँक्रीसँग कसरी कुरा गर्नुहुन्थ्यो नि भनेको।
होइन। झाँक्रीसँग भने हामीसँगै यसरी झाँक्रीले पनि ल तिमीहरूको यो हो, यसलाई यसो यसो भनेपछि ल तिम्रो केही सोध्नु भनेर त्यही बेला भन्ने।
हजुर,
अनि यो भनेपछि
कसले बाले कसलाई सोध्थ्यो त नि भनेको।
हामीलाई जस्तो कोही बिरामी आयो
ए बिरामी आयो अनि
बिरामीलाई
भने त्यसको मान्छेलाई अथवा बिरामीलाई, बिरामीको मान्छेले होइन जस्तो अब मौसममा अब यो वर्षको मौसम कस्तो छ भन्ने पनि बुवासँग सोध्न आउँथ्यो कि असिना पर्छ मान्छे हामी समाजले सोध्थ्यो।
जवाफ कसले दिन्थ्यो नि? जवाफ कसले दिन्थ्यो? बिरामीले दिन्थ्यो। कसले मान्छे सोद्धा त्यो बाले कसलाई सोध्थे? त्यो देवतालाई सोध्थे।
होइन, त्यो बुवाले चाहिँ यो वर्ष अब यस्तो हुन्छ, बढी असिना पर्छ, बढी खरेल पर्छ, भविष्यवाणी पनि हो।
त्यो त भविष्यवाणी भयो। बाले चाहिँ त्यो त बाले जानेको आफ्नो गुण अनुसारको भविष्यवाणी गरे। तर चाहिँ कुरो के हो छ भनेदेखि चाहिँ देवी देवताहरू हुन्छन्, तिनीहरू मान्छेमा प्रवेश गर्छन्, देवी देवताको आफ्नो गुण हुन्छ भन्न खोजेको है। र मैले एकछिन के भन्न खोजेको भनेदेखि चाहिँ जो उहाँले किताब अति इम्पोर्टेन्ट कुरो, सबै कुरो मैले किताबमा लेखेको छु होइन। म डक्टर मान्छे हो, मलाई यस्तो कुरा गर्नु एकदम ठुलो जिम्मेवारीको कुरा छ। मलाई भोलि मेरो टिचरले ऐ तँलाई कहिले सिकाएँ मैले यस्तो कुरा भनेर सोध्यो भने मैले जवाफ दिनुपर्छ तिमीलाई। मेरो साथीले सोध्ला, एउटै होस्टेलमा बसेर पढेको, तैँले मैले एउटै किताब पढेको, एउटै इन्स्टिट्युट सिधाएको, एउटै युनिभर्सिटी सिधाएको, तैँले आज यस्तो गर्दै कहाँ सिकिस् भन्छ नि त। तर मैले जानेको कुराहरू सब लेखेको हुनुपर्छ र प्रमाण हुनुपर्छ। त्यो चाहिँ लेखेर, लिखित रूपमा लेखेर र प्रमाण जुटाएर राखेको छु। त्यसपछि बल्ल तिनले मसँग सोध्न आउँदैन, ले हिँड्न जाऊँ हाम्रो क्लासमा जाऊँ न, म तँलाई देखाउँछु भन्नु छ। मैले ब्रह्मज्ञानी देवी देवताहरूको मात्रै चाहिँ आराधना गर्ने, त्यसको लागि भनेर हामीले स्पेसल घरमा भ्याइ नभए पूजा गरिरहनु परेको छैन। उहाँहरूको बारेमा पढ्ने, अध्ययन गर्ने, उहाँहरूको चर्चा गर्न भनेर मन्दिरहरू स्थापना भएको रहेछ, होइन, त्यहाँ गएर चाहिँ सेवा गर्ने, पूजा पनि गर्न मलाई गऱ्यो भयो, नत्र भने पूजा गरिरहनु परेको छैन। हामीले अब जान्यौँ भगवान् छन् भनेर उहाँलाई भगवान्लाई पाउनु प्रयास गर्ने, भगवान्लाई पाउनुको लागि भगवान्ले चाहिँ मेरो किताब छ पढ, किन म को हुँ भनेर उहाँहरूले वेदहरूमा लेख्नुभएको रहेछ, सबै कुरो लेखिसक्नु भएको रहेछ। हामी चाहिँ वेदलाई घरै किनेर ल्याएछ भने पनि पूजा गर्नेतिर थाल्यौँ, ढोग्ने रक्षा गरिदिनु भन्नेतिर थाल्यौँ, पढेर गहिरिनेतिर चाहिँ हामी लागेनौँ। तर उहाँहरूले ठिक त्यो किताब पढोस् भनेर चाहिँ लेख्नुभएको रहेछ। यसरी चाहिँ पढ्नेतिर लागौँ, यसरी छुट्याउनुतिर लागौँ। ल अब चाहिँ देवराज के अरे देवराज देवतालाई के भन्नु छ? के टाउको लाग्यो त्यस्तो भाँचिएलाई के भन्नु छ भन ल, आज भन ल। ल के भन्नु छ भन भन ल, के गर्नु ल, माग्ने भए माग ल, के कुरो कसलाई भन्न आएको हौ ल, के कुरो भन्न आएको हो ल भनिदेऊ ल।
ए ए ब या ब लि खा न आ को उ
ए बलि खान आएको हो? के को बलि खाम त नि?
आ खसी बोका
बाहुनहरूले खसीको बोका नाममा कुपिन्डो काट्छन्, कुपिन्डो काटिदिउँ? कुपिन्डो काटौँ? कुपिन्डो काटौँ कि के खान्छ ल भन भन भन्यो ल। खसी बोका चाहियो?
चाहियो चाहियो
खसी ल्याउनु पर्छ आज आउँदाखेरि। ठुलो खसी मागे, फेरि नुन खुर्सानी पनि ल्याउनु पर्ने होला। खसी चाहिँ काटेर दिनुपर्ने हो कि सिँगै खाने हो भनेर सोध्नु त? ल ल देवराज के अरे देवराज देवतालाई सिँगै खसी दिनुपर्ने हो कि काटेर चटो चटो सिँगै?
सिँगै चाहियो, सिँगै चाहिन्छ मलाई।
यस्तो किसिमले बोल्नेहरू आखिरमा खसी चाहिन्छ भने, यस्तै खसी चाहिन्छ भन्नेहरूलाई हामी गाउँ गाउँमा पुज्ने चलन छ। त्यसो गरेर हामी चाहिँ जति पुग्यो नपुगेको जति पुग्यो हरेक गाउँमा खसी चाहिने देवी देवता त गएछन् गएछन्, हरेक गाउँमा पुजेर बसेछ। ठिकै छ ल। ल अरू के सोध्नु छ? उपचारतिर लागौँ, उपचारतिर लागौँ है। चिन्ने कुरा चाहिँ गरियो, उपचारतिर लागौँ। के आफै गर्छ उपचार?
होइन, गर्नु पर्यो यसलाई, गाह्रो भएको धेरै, गाह्रो भएको कि धेरै भयो, धेरै भयो बसेको, गाह्रो भएछ, गरिदिनु पऱ्यो, निकालिदिनु पऱ्यो सबै ठाउँमा आएपछि।
गाह्रो भएछ है तिमीलाई पनि गाह्रो भएछ? तिमी अब तिमी जान्छ
तपाईँ अब त्यत्रो पढेको मान्छे हुनुहुँदो रहेछ, तपाईँले गरिदिनु पऱ्यो अब, ए गरिदिनु पऱ्यो यसलाई, गाह्रो भएछ धेरै।
गरिदिनु पऱ्यो है। के गरिदिनु त नि? के गरिदिनु त नि? के अब नबुझेको भनौँ भने मलाई चिन्ने भइसक्यो है।
त्यस्तै पढेको मान्छे हुनुहुँदो रहेछ। मैले कहाँ पढेको रहेछु? मैले ल के गरिदिउँ तिमीहरूलाई, के के गरिदिउँ नि भन त ल।
बस्दिनु पर्यो, कर्ता भएर बस्दिनु पर्यो, बस्दिनु पर्यो।
के अरे?
कर्ता भएर बसिदिनु पर्यो।
ए कर्ता भएर बसिनु पऱ्यो? के को कर्ता?
मलाई यहाँ बोक्ती चाहियो, त्यसपछि तपाईँ कर्ता बस्न पर्यो। ए ए ए ए ए ए ए ए
मलाई खसी चाहियो, म कर्ता भएर बसिदिनु पर्यो।
अनि कर्ता बसिदिनु पर्यो अरे तपाईँ।
म कर्ताले जम्मै खाइदिन्छु, खसी नि थाहा पाउँछु। ल अरू के के चाहियो त भन ल।
अरू चाहियो होइन, अरू चाहियो होइन, यसलाई सन्चो गर्नु पर्यो है छिटो।
सन्चो गर्नु पऱ्यो है।
छिटो सन्चो गर्नु पर्यो।
तिमी कहाँ जान्छ नि? तिमी
म जान्छु, पातालमा जान्छु, म पातालमा।
पातालबाट आएको हो?
पातालमा आएको, पातालमा जान्छु।
ए पातालमा अरू को को छ नि? पातालमा कुरा गर्दै, पातालमा कुरा गर्दै हो। ल पातालमा अरू को को छन्? ल कुरा त पातालबाट आएको चाहिँ भयो है। त्यो पातालमा बस्नेहरू त्यस्तो किसिमको अलिक बढी भ्रमित हुन्छन्। त्यो मरिसकेकाहरू कोही चाहिँ अलिक माथि स्वर्ग नपुगेको, ब्रह्ममा नपुगेको भए पनि कोही चाहिँ होइन तृष्णा नभएकाहरू मरेर कोही बाटो चाहिँ पाएनन्, उनीहरू कहाँ कुरो नबुझिकन कोही चौतारामा बसेर शान्त भएर बसेर कोही चाहिँ मरिसकेपछि पार नगरेका पनि माथि माथि बसिरहेका छन्। तिनीहरूले बाटो हिँडेका मान्छेहरूलाई बाटो नचिनेकाहरूलाई यतापट्टि जाऊ उतापट्टि जाऊ भनेर बाटो देखाएर पनि काम बसेका छन्। यसरी अलिक शान्त भएर बसेका छन्। कसैले नबुझेकाहरूलाई सिकाइदिन आउने होइन, त्यो गुरु भएर बसेका छन्। कोही कोही चाहिँ पातालमा बसेर दुःख दिइरहेका रहेछन् र तिनीहरूलाई चाहिँ दानवहरू भनिन्थ्यो। र विभिन्न चाहिँ पुराणहरूमा तिनीहरूले आएर होइन कसैलाई चाहिँ विध्वंस गर्ने कामहरू गरिदिन्थे भन्ने खालको कुराहरू चाहिँ गरिएको छ। ल अब त्यसो भए त्योसँग अब लडाइँ सुरु भयो है। अब अहिलेसम्म मैले त्योसँग चाहिँ परिचित मात्रै गर्नतिर सिकाएँ, तपाईँहरूले चिनाइदियो, चिनियो होला नि त। अब त चिनियो होला नि त। अब मुक्तिनाथले यो रोग यसै आएको छैन। देवराज नाम हेर न, देवराज पौडेल सबभन्दा धर्मात्मी उही छ, मुक्तिनाथको छोरो। यहाँ रोग लाग्ने भनेको कि त विष्णु तिवारीलाई लाग्ने हो, कि त गोविन्द तिवारीलाई लाग्ने हो,
कि रुद्र पौडेललाई
कि त रुद्र पौडेललाई लाग्ने हो। रुद्र पनि रुद्र शिवजीको नाम, कि त रुद्र पौडेललाई लाग्छ, हो कि भनौँ त।
रुद्र
अरू जर्ज माइकलहरूलाई त लागै छैन यस्तो रोग त।
त्यही भएर मैले यसको नाम एमरिन राखेको कि।
हो यो त रोगै धर्मात्मी होला। त्यही भएको भएर अब चाहिँ त्यसबाट अब चाहिँ निस्कनको लागि आखिर उपचार कसले गर्ने त भन्दाखेरि चाहिँ गर्ने त फेरि त्यही रुद्रले गर्ने हो, गर्ने त शिवजीले गर्ने। अब चाहिँ त्यो उपचार चाहिँ हाम्रो ब्रह्मज्ञानी शिवजीले गरिदिनुहुन्छ। अब हामी ब्रह्मज्ञानी शिवजीको पछि लाग्यौँ भनेर तपाईँहरूले चाहिँ सङ्कल्प गर्दाखेरि चाहिँ अब घरमा मैले अन्जानमा गरेको कुराहरूसँग माफ दिनुहोस् नि, अबदेखि चाहिँ म गर्दिनँ, अबदेखि चाहिँ म गर्दिनँ भनेर तपाईँहरूले चाहिँ अब त्यसमा विसर्जन गर्न थाल्नुभयो भने उनीहरूबाट यो त त्यताबाट आछ, त्यताबाट आउने बाटो चाहिँ बन्द हुने हो। तपाईँहरूमा यति कन्फिडेन्स हुनु पऱ्यो कि मैले अब शिवजीकै पछि लगाइरहेको छु, यो घरको गर्न छोडे पनि शिवजीको पछि लागेको छ भने के फरक पऱ्यो त नि भनेर तपाईँले त्यो बाटो टक्क छोड्नुभयो भने त्यो आउने बाटो चाहिँ बन्द भयो। होइन भने म उपचार त म गरिदिन्छु, तपाईँले केही गर्नुभयो भने म आइसकेपछि दुई चार छडी लाएर भन्यो भने उपचार गरिदिन्छु, तर त्यो पछि फेरि आउने चान्स चाहिँ भयो। तपाईँले कुरो बुझ्नु भएन भने, बुझ्नुभयो भने ठिकै छ नि भनेर आफ्नो बाटो लाग्नु। हामी चाहिँ लाग्दाखेरि हामीले धर्म छोडेको चाहिँ होइन है, शिवजीको पछि लागिरहेको तरिका चाहिँ फरक भयो। छिमेकीले हेट तैँले चाहिँ आजकल त्यसो गर्दैन यसरी भनेर दुई शब्द चाहिँ भन्लान्, तर हामीले धर्म छोडेको चाहिँ होइन, हामीले चाहिँ शिवजीको झन् गहिराइमा पुग्यो है। त्यस कारण चाहिँ सुरुमा समाजले नबुझ्दैन, त्यो त्यही नबुझ्दैनन् भनेर मैले तपाईँलाई यति मान्छे जम्मा गरिदिएको। कमसेकम यहाँ आएको 10जनाले त बुझे, 10जनाले बुझिदिएपछि 10जना त साथी भयो नि त कमसेकम। ल अरू को को छन् त नि? को
के सुन्न मन लाग्यो भन, के सुन्न मन लाग्यो?
भन भन, के के चाहिने छ भन, के के छ?
त्यसलाई औषधि खाएर हुन्छ कि के गरेर हुन्छ त नि?
फेरि औषधि कुराले कुरा औषधि त खानै परेन नि। ल औषधि खाएर हुन्छ अरे, औषधि खाने त औषधि खाएर सन्चो भने त कुरै आएन नि यो कुरो त। टपिक चाहिँ औषधि त कुरै आएन नि।
औषधितिर कुरै आएन पो, कसरी सन्चो अर्को क्वेसन गर्नु।
तपाईँ औषधि भन्छ त अर्कै क्वेसनमा आउनु नि त। भन्नुहोस् त, मैले पूजा गरेको थिएँ, क्यार म पूजा गरेको नगर म भनेर भन्नुहोस् न।
पूजा पनि होइन, पूजा गरेको पनि पूजा गर्ने भन्दा सम्झिराखेका छौँ नि हामीले, हाम्रो पुजी आएकोलाई सबैलाई सम्झिराखेका छौँ होइन। अनि हामीलाई नै दुःख दिने के हो त नि त्यसो।
मैले दुःख दिन आएको होइन, यो प्रश्नलाई मैले परीक्षा लिएको हो।
के लिएको अरे?
परीक्षा लिएको अरे, दुःख दिन आएको होइन, परीक्षा लिन आएको।
परीक्षा लिन आएको।
कसको परीक्षा ल्याउ त नि? देवराजको ल्याउ कि मुक्तिनाथको ल्याउ कि? ल कसको परीक्षा ल्याउ?
परीक्षा म सबै परिवारको लिन आएको हो।
हो, सबै परिवारको लिन आएको हो। ल ल कसको ल भन नि त, अरू सब परिवारको बारेमा भन्दै त, को को पास भयो, को को फेल भयो? मुक्तिनाथ पास भयो कि फेल भयो?
पास पास, धर्म कर्म गरेर बस्छ यो धर्म कर्म गरेको छ।
के
धर्म कर्म गरेको छ अरे।
पास भयो? मुक्तिनाथ पास भयो कि फर्स्ट भयो?
पास पास
पास भयो। हो, कति सजिलो, कति राम्रो भएको, मुक्तिनाथ पास भएर छोरो यस्तो भएको।
अब मुक्तिनाथ त पास हुनुभयो, अरू परिवार
अब अरू परिवार पनि छ। मुक्तिनाथको भाइ फेरि चाहिँ जोमसोम नाथ छ अलि यतापट्टि, मुक्तिनाथ माथि भयो के अरे, अब जोमसोम अलि तलपट्टि।
कागबिनी आउँछ।
कागबिनी नाथ छ। कस्तो छ?
कागबिनी त हामी पिण्ड नै दिन्छौँ।
कागबिनी मुक्तिनाथको भाइको कतिको भएछ अरे?
सब परिवारको।
ल महेन्द्रनाथको कस्तो छ? कतिको पास भयो महेन्द्रनाथ?
पास पास
पास है? ए पास चाहिँ भयो। ल महेन्द्रनाथको श्रीमतीको कतिको पास भयो नि?
पास पास
पास पनि, उनी पनि पास भयो। हो।
त्यसो भए फेल को भयो त?
फेल को को भयो त नि?
फेल मैले यसलाई नै गराउन आएको, यसलाई नै, यसलाई नै,
यसलाई नै गर्नु। कसलाई?
ए,
कसलाई गर्न लागेको? मुक्तिनाथलाई?
यही फेल भएको
फेल उही भइरहेको
हो।
फेल भएर गाह्रो भयो। पानी खानु।
यो चाहिँ झाँक्री स्टाइलले आयो, यो चाहिँ झाँक्री स्टाइलले आयो। ल झाँक्री मात्रै छौ कि अरू पनि छौ?
हेर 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 सुन झाँक्री हम हम हेर बा बै हेर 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 हामी यहाँ आइरहेको छौँ। हेर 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 हामी गाउँबाट आएका हौँ। हेर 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 हेर।
को झाँक्री अरे नाम?
सुन झाँक्री।
सुन झाँक्री भन्ने
सुन झाँक्री गाउँबाट आएको।
हामीले अलिक 17 भाइ भन्थ्यो नि।
ए
त्यो मध्येका एउटा रुमाल झाँक्री भयो, एउटा सुन झाँक्री।
सुन झाँक्री आएको।
रुमाल झाँक्री दाजुभाइ हुन्?
17 भाइ दाजु।
ए र गाउँबाट आएको।
गाउँबाट आएको।
सबै दाजुभाइका बाँडिया हुन्थ्यो, एउटामा आउने थियो सबै।
परीक्षा लिएको ए भाइ, परीक्षा लिएको
हो।
सन्चो हुन्छ है।
सन्चो हुन्छ?
सन्चो हुन्छ है, सन्चो हुन्छ।
कसरी सन्चो हुन्छ त? कसरी सन्चो हुन्छ?
ए पूजा आजा गरी राखेको छ तर मिल्छ छैन है, तर मिलेको छैन है।
के अरे?
पूजा आजा गरिरहेको छ, मिलेको
ए कसो गरेपछि कस्तो पूजा गरिदिउँ त ल भन त। ए झाँक्री पनि थाक्छन्? झाँक्री थाकेको होइन कि ऊ चाहिँ मान्छेको शरीरमा आउन गरि नसकेको क्या, एकैछिन आछ अनि
एकैछिन त्यही त लामो आउन सकेको छैन।
लामो आउनु सकेको लामो आउनु सकेको छैन कि?
लामो आउनु सकेको छैन। लामो आएको भए हजुरबा हुने रहेछौ, फुकेर खाने रहेछौ।
हो त्यो सोध्नु न त्यही बेलामा हजुरहरूले।
के सोध्नु
यस्तो कि के गर्दा सन्चो हुन्छ, कसरी
के गर्दा सन्चो हुन्छ? उसले भनेको कुरा चाहिँ मान्नु हुँदैन त, मैले भनिसकेँ अरे। उसले भनेको कुरा मान्ने चाहिँ नलागाउँ त मैले भनिसकेको छु के अरे। तर चिन्छ कि चिन्दैन, त्यसलाई चिन्नु मात्रै खोजेको क्या।
तपाईँ को हो भन्नु?
को भन्ने त उसले के अरे
सुन झाँक्री रुमाल झाँक्री भन्छ।
ल सुन झाँक्रीको यहाँ अरू पनि दाजुभाइ थिए अरे, अरू पनि आछन्?
सबै हामी सबै आएका छौँ। हेर बाबा, हेर
लामा हो,
लामा पनि हामी गाउँबाटै आएका हौँ। हेर हेर, हामी सबैजनाको परीक्षा लिन आएको होइन। हेर, यसलाई दुःख दिन पनि आएको होइन। हेर हेर, यसलाई यसको परीक्षा लिन थियो, त्यही भएर आएको। हेर हेर,
राम्रै राम्रै पैसा ल्याउने, जहाँ जहाँ फेल खायो।
लामा त छँदै छैनन्।
छ कि छैन?
छैनन् लामा त झाँक्रीमा कहाँ छन्?
होइन, अब यस्तो हुन्छ, अब लामा झाँक्री भन्यो, अब हामीले चिन्नुपर्छ भन्ने छैन।
लामा झाँक्री भनेको त्यो भनाइ
त्यो
भने लामा हो चाहिँ अब लामा पनि होला नि, झाँक्रो पनि होला नि।
लामा झाँक्री, सुन झाँक्री।
हुन्छ, त्यस्तै हो। हो, डराउँछ तिमीहरू मसँग?
डराउने कुरा होइन यो, होइन।
डराउने कुरा होइन? किन, के कुरा हो त? डराएको त होइन अरे, तर यी बाघ भालु भन्दा पनि खतरनाक चिज हो। किनभने बाघ भालुलाई देखिन्छ, बाघ भालु भएको ठाउँ नगइदियो त बचियो कि होइन, रात चुकुल लाएर बसेपछि त बचियो नि त। यिनको लागि चुकुल त छैन रहेछ हामी कहाँ त, यी त जहाँ पनि जान सक्दो रहेछन्, यी कतिखेर प्रवेश गर्छन् हामीलाई थाहै छैन। यिनले के गर्छन्, कतिको तहल्का मचाउँछन् देखिहाल्यो भन्ने बित्तिकै त बाघ भालु खतरा कि यी खतरा?
यिनै खतरा।
यी त धेरै खतरा हो नि। यिनले त हामीलाई चाहिँ घरमै तहस नहस मारेका पारेका, अकाल मृत्यु त यिनले जतिखेर पनि आउन सकेका, ऊ डोरी खोज्दै हिँडिसकेको कि त आफू मरेका कतिजनाले, कि त अर्कालाई मारेका। घरको कतिको घरमा यस्तो किसिमको रुवाबासी होइन, अकाल मृत्युहरूको भएको, लोग्नेले स्वास्नीलाई मारेको, बाबुआमाले छोरीलाई मारेको कथाहरू चाहिँ सुन्नु आउँछ। बिहान उठेर किन मारिस् भन्दा मारेकै छैन भन्छ। त्यस्तो घटनाहरू बेलुका उसैले हानेर मारेको भन्छ, अरूले भन्छ उसको होसमा आउँदैन हानेकै होइन भन्छ। किनभने यिनले ल्याउन चाहिँ सक्दो रहेछ। त्यही भएर यी चाहिँ अति खतरनाक चिजहरू हो। त्यसो भए के गरौँ त नि, अब लड्ने हो, अब बस्ने हो, बच्नु मन छ तपाईँ भन्नुहोस्, अब लड्ने त होला नि, अब निस्किनु त होला नि।
निस्किने।
मम्मीलाई सोध्नु पऱ्यो, होइन हाम्रो छोरा राम्रै भयो, शक्ति आएछ, यसले हेराएरै खाने हो भन्नुहुन्छ, ल लानुहोस् घर, हेराएर खानु हुन्छ। आउँछन् अब हरेकले कुनमा चामल लिएर आउँछन्, भविष्यवाणी गरिदिन्छ। यस्तो चिजहरू चाहिँ यस्तै आकारहरूले हेराएर बसेका हुन्। तिनीहरूमा त्यो क्षमता, यो त अब अलि बौलाइ ताल आइसकेको भएर यसलाई त हेराउनु भन्न मिलेन, तर अरू अरूमा पनि त्यस्तै अरू चिज आएर बस्ने गरेका, आउने गरेका रहेछन्। अरूले आएर के कुरो भनिदिँदा रहेछन्। अनि मैले भनेको कुरो मिल्यो कि ममा कोही पक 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 बोलेछु, मिलेछ। मिलेपछि उसले आएर चामल दियो, अर्कोले आएर चामल दियो, मलाई ठिकै भयो चामल आइरहेछ भन्यो। मैले गुरु आउनुहोस् भनिदिनुहोस् भन्यो, गुरु आएर भन्दैछ, कुन गुरु आएर भनेको मलाई थाहा छैन। कतिजना कतिपय मान्छेहरू हेराएर बस्ने, माता भएर बस्ने, उपचार गरेर बस्नेहरूको तपाईँको त्यही लेभल हो। यो चाहिँ अब जो पाइ त्यही आएको अवस्था हो। उनीहरूको चाहिँ कमसेकम सब जो पाइ त्यही नआउने, कुनै एउटा गुरु अलिअलि अलिकति ज्ञानीहरू आउने गरेका रहेछन्। त्यस्तो त्यस्तो गरेर यस्तै अवस्थाबाट उनीहरूले चाहिँ गरिखाएका हुन्। तर म डाक्टरको हैसियतले भन्नुपर्दाखेरि ती सबै चाहिँ अस्वस्थहरू छन्। जति मान्छेले हेराएर बसेका छन्, माताहरू भएर बसेका छन्, भविष्यवाणीहरू गरेर बसेका छन्, तिनीहरू सबै चाहिँ अस्वस्थ हुन् भने अब आज त्यसो भए उम्कनतिर लाग्ने हो, उम्कनतिर लाग्ने है, जेसुकै पर्ला त्यो त रिसाइ नै रिसाउनु। किन तपाईँको त उम्कने भनेको त तपाईँको बाउ बाजेले मानिराखेको कुरोकै अब सँग लड्नुपर्ने दिन चाहिँ आयो। हिजोसम्म मैले देखाइदिएँ मात्रै, आजसम्म त कि त ती सोना झाँक्रीलाई घर लान्छु भन्नु पऱ्यो, कि त ती सोना झाँक्री अब मकहाँ नआऊ भन्नु पऱ्यो, हो कि भन्नुहोस् त? क्यारम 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 के
हामी यहाँ आएको
आएको
हामी यहाँ आएका होइनौँ भने, यहाँ आएका होइनौँ।
अब के भन्दैछ, अब के भन्नु खोज्दैछ, अब हेर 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 न अब के भन्नु, न आइहाले न अब जानु न। उनीहरूको फेरि कस्तो हुन्छ भने जसलाई समात्न सक्यो, जसलाई झुन्डिने हो नि त उनीहरू त, जसलाई समात्न सक्यो त्यसै झुन्डिने हो, अरूलाई समात्न सकेनन् के अरे। र उसलाई किन समात्यो भन्ने कुरो पनि मैले हिजो भने। समात्नु पऱ्यो त बाला हो, तर बाला त समातेन, किनभने बाले पूजा मात्रै गरेको रहेछ त, त्यस्तो कता कता समात्ने चाहिँ हावा चाहिँ भेटाइन्छ उनीहरूले। उसले चाहिँ मरेकोहरूको बढी याद गरेर बसेको बेलामा आउँदो रहेछ भन्यो, त्यस कारणले आएको रहेछ। तर शास्त्रमा के लेखिएको थियो भने शिवजीले म मात्रै हो है देवता, देवता चाहिँ म मात्रै हो। कृष्णजीले पनि, कृष्णजी आफैले के अरे यादव भर यादव कृष्णले भनेका त होइनन्। कृष्णजीमा होइन भगवान् आउनुभएको बेलामा भनेको बेलामा म हो सबै सबै देवी देवताहरूको प्रमुख, सबभन्दा ठुलो देवी देवता चाहिँ म हो। तिमीहरूले पितृ पूजे पितृ कहाँ पुग्छौ, भूत पूजे भूत कहाँ पुग्छौ, होइन देवी देवतालाई पूजे देवी देवता कहाँ पुग्छौ, मलाई पूजे म कहाँ आउँछौ भनेर चाहिँ भन्नु चाहिँ भएछ। त्यहाँ पनि भन्नुभएछ भूत पूजे भूत कहाँ पुग्छौ, त्यसको बाटो र मेरो बाटो चाहिँ फरक हो चाहिँ भन्नुभएछ। हामी बाध्यताले अप्ठ्यारो गर्दाखेरि अब कृष्णजीलाई पुज्यौँ, अब ढुङ्गा पुज्ने पनि बानी थियो। एक दिन जन्माष्टमीमा कृष्णजी कहाँ पुज्यौँ, अनि अर्को दिन गएर ढुङ्गा पुज्यौँ। हामी चाहिँ दुवैतिर बाटोबाट दुवैतिर गऱ्यौँ। यता कसैले आएर कृष्णजीको कुरो सिकाइदिए, कसैले ढुङ्गा पूजा गर्न सिकाइदिए, दुइटै कुरो मान्नेतिर थाल्यौँ हामी। तर कृष्णजीले भन्नुभएको चाहिँ त्यस्तो चाहिँ थिएन। त्यहाँ पुज्यौ त्यतै जान्छौ, मलाई पुज्यौ म कहीँ आउँछौ, यही भन्नुभएको छ। के भयो? को आयो फेरि यो? के भयो? हँसाउँछु यार, उडेको उडेको। ओहो, को आउनुभयो? ओहो, यो चाहिँ चराचुरुङ्गी आएको क्या। त्यो चाहिँ दानवहरू भन्ने चलन चाहिँ थियो है, त्यो दानवहरू भन्ने चलन थियो। के अरे देवी देवताहरूमा के अरे पुराणहरूमा के लेखिदियो भने ऋषि मुनिहरूले पूजाआजा गर्ने ठाउँमा उडेका आकाशबाट दानवहरू आएर हड्डी फालिदिने के फालिदिने गरेर डिस्टर्ब गरे, दुःख दिए, यज्ञ गर्न दिएनन् भनेर रामचन्द्रजीलाई बोलाएर लिएर गएर अनि त्यो यज्ञको रक्षा गरिदियो भनेको भनेर चाहिँ लेखेको थियो। यस्तै यस्तै गरेर यिनीहरू चाहिँ आउँथे।
धेरै नराम्रो कुराहरूको बास भयो।
कहाँ हो? त्यसो भए के भन्नु छ?
धेरै कुरा छ भन्न, यसलाई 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 सन्चो गरेर तपाईँले धेरै राम्रो गर्नुपर्छ। हेर्नुहोस् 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 डाक्टर साहब, तपाईँले यसलाई धेरै राम्रो गरिदिनुपर्छ।
ल, तर अचम्म छ के, त्यसले उसको सपोर्ट कुरा गरिरहेको छ, मेरो पनि सपोर्ट कुरा गरिरहेको छ, उसको सपोर्ट डाक्टर साहब यसलाई सन्चो गरिदिनुपर्छ भन्छ कि फेरि।
उनीहरू अब उसको सपोर्टमा आए, यसलाई सन्चो गराइदियो नि त, यसले दुःख पायो भन्ने भयो।
ऊ चाहिँ ठिकै छ, त्यही भन्नु।
हजुरसँग रिक्वेस्ट गरे उनीहरूले पनि, रिक्वेस्ट गरे हजुरसँग।
उनीहरूले रिक्वेस्ट गरिरहेको छ, यसले चाहिँ दुःख पायो भनेपछि त्यो भित्रकाहरू चरित्र त्यस्तो भएको भए पनि यसले चाहिँ सुख पाउनुपर्छ भन्ने चाहिँ भन्ने भावमा चाहिँ आएछन्। अब त्यसो भए त्यहीसँग सोधौँ न, अहिले यसले दुःख पायो भनेर त भन्यो, को आएर बोलेको हो? न परिचय चाहियो, परिचय, परिचय चाहियो
परिचय चाहियो। म त मुकुट लाएर हिँड्ने मान्छे हुँ म।
हो।
ओ मैले जोकरको मुकुट लाउँछु मैले।
कस्तो मुकुट लाउँछौ? जोकरको? चोकर कि जो
जोकरको
कहाँ पायो त त्यो जोकरको मुकुट? ए जोकरको मुकुट कोही यस्तो जोकर सोकर गरिन्थ्यो कोही तपाईँहरूको परिवारमा? बालनहरूमा
बालनमा हो कि जोकर हो नि, बाला नै हरायो।
छैन छैन हाम्रो
छैन छैन है त, कोही छैन। कहाँबाट आयो जोकरको मुकुट लाउने? कहाँबाट आयो?
मलाई चिनी, मलाई नचिनी तिमीहरूले, मलाई नचिनी, कसरी हुन सक्छ यस्तो?
चिनेन त, ज्ञान त नि अब भन्दै पो चिन्छन्।
भनिदिएपछि।
बरु हामी बरु पूजा गरौँला।
हेर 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 हेर, मैले भन्न खोजेको कुरा के हो भन्दा यसलाई धेरै दुःख भयो। हेर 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 हेर, यसलाई धेरै दुःख भयो। यसलाई जसरी नि यसलाई तार्न पर्यो। यसलाई हेर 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 हेर।
यसलाई भने कसलाई हो?
यसलाई भनेको यसलाई हो।
कसलाई हो तार्नु पर्यो अरे?
देवराजलाई तार्न पर्यो हो कि के हो?
होइन होइन होइन, यसलाई भनेको कसलाई हो?
हो त्यति सोधौँ नि त, अब त्यति सोधौँ। यसलाई भनेको कसलाई हो? अब यसलाई तार्नु पर्ने हो कि भित्रको चाहिँ यसलाई दुःख भएको भएर तार्ने हो कि?
भित्री मन नि गडबड छ यसको भाइ। ए सुन भाइ, यसको भित्री मन पनि गडबड भइरहेको छ।
भन। हो,
यसलाई इलिबिली बनाउँछ है यसलाई।
कसले कसले
दानवहरूले ए धेरै कुराहरू बिग्रिएको छ।
दानवहरूले कहाँबाट आए नि त्यो दानव कहाँबाट आए?
ए पातालबाट आए, कताबाट आए, यताबाट आए, उताबाट आए।
तिमी को हौ? तिमी को हौ?
म त तिमीहरू कै मान्छे हौ।
तिमी को?
तिमी मान्छे हो।
ए हाम्रो मान्छे हो? ए हो, हाम्रो मान्छे को हो?
सबकै मैले बास गरेको छु।
सबै बसोबास गरेको छु।
सबमा विश्व पो रहेछ, विश्व
बाचा गरेको,
तिमीहरूको मान्छे भने के नामको मान्छे हो, को मान्छे हो?
बाचा गरेको छु। बाचा।
होइन। तिमीहरूको भनेको हाम्रो के, तपाईँहरू सबैकै परिवारको तिमीहरूकै मान्छे हौँ, हाम्रै मान्छे हो।
हाम्रै मान्छे पऱ्यो क्या।
उसले चाहिँ त्यहाँ भित्र देवी देवताहरूको कुरा भयो, एउटा देवी देवताहरूले हाम्रो पक्षमा रहेछ। ऊ चाहिँ यसरी अलि जागेस्थान गर्छ, उसले चाहिँ तिमीहरूको भलो होस् भनेर चाहिँ चाहिराखेको छु, तिमीहरूलाई दुःख दिएका चाहिँ अर्काले हुन् भनेर एउटा लाएर भन्दैछ कि एक थरी देवताले तिमीहरूलाई अझै चाहिँ मभन्दा नराम्रोले दुःख दिएको हुन् भन्दैछ, पातालबाट आएकाहरूले दुःख दिइराखेछ भनेका छ भने मैले एकछिन अगाडि पनि जुन हेराउनेले गर्ने त्यही गर्थे, उनीहरूले केही ज्ञानी ज्ञानी मान्छेहरू आएर रक्षा गरिदिन्थे भनेर भनेको थियो।
हो,
त्यस खालको कोही आयो होला, सायद झाँक्री नै होला। ल राम्रोसँग चिनेनन् के अरे, को हो तिमीहरूको मान्छे भन्यो, को हो तिमी?
पूजा गर्ने पाठ गर्ने मलाई नै हो, यिनीहरूले गर्ने मलाई नै हो। यिनीहरू मेरा बच्चा हुन्, यिनीहरू मेरा बच्चा हुन्।
नाम के हो त?
यिनीहरूलाई मैले मेरो नाम देवी प्रसाद पौडेल।
नाम के हो?
देवी प्रसाद पौडेल।
को देवी प्रसाद?
हाम्रो हजुरबा उसको,
हजुर कसको उसको हजुरबा?
उसको हजुरबा।
ए ठुलो
तपाईँहरूको बुवा भनेपछि पितृ आए, तर पितृ चाहिँ पितृले देखिराखेको रहेछ यसलाई दुःख भयो भनेर, होइन होइन, पितृले दुःख भयो देखिराखेका रहेछन्।
नदेख्ने
त्यो तपाईँहरू यहाँ आएको भएर मेरो नातिले गुहार पाउँछ कि त भन्ने आशा उसलाई भएको रहेछ।
त्यो पनि फेरि सही हो। यसलाई त्यो नाम पनि थाहा छैन कि
त्यो नामै थाहा छैन,
थाहा किन थाहा छ, बुवाको नाम किन थाहा
छैन छैन,
त्यो त नागरिकता लेखा होला कि नि।
छैन? थाहा छ कि बुवाको नाम
यसलाई नागरिक चाहिएको
ए भए पनि यो चाहिँ अब उसले थाहा भएर भनेको होइन भनेको त कन्फर्मै
बुवाको नाम थाहा छ कि हजुरबाको
भनेको कुरा
भएन। थाहा भए चाहिँ बाजेको नामै उफ्रनु पर्छ र उफ्रेर किन भन्नु पऱ्यो र? लौ त नि लौ, देवी प्रसादसँग पौडेलसँग कुराहरू पऱ्यो यहाँ, चिनेनन्।
के सोध्न पर्यो, के सोध्न पर्यो?
ए चिने चिने, को कसलाई चिनेछौ यहाँ?
मैले सबैलाई चिनेको छु यहाँ, मेरै बालबच्चा हुन् यिनीहरू।
हो बालबच्चा हुन् भन नि त, नाम भनिदियो, को कसलाई सुख छ को कसलाई दुःख छ, सम्पत्ति पुगेन भन्छ नि त। यिनीहरू
होइन होइन, त्यस्तो
अंशभण्डामा पक्षपात गरे भन्थे।
होइन होइन, त्यस्तो।
देवराज ल अब यही बेला पारेर हामीले चाहिँ केही ज्ञान चाहिँ जानौँ। देवी प्रसादै हो कि होइन
हो एकदम सही।
भनेर त्यसमध्येमा अब मलाई त देवी प्रसाद भनेर थाहै छैन होइन, मैले त भन्ने कुरा आउँदैन। कतिपय कुरा देवी प्रसादको बारेमा देवराजलाई पनि थाहा छैन। देवी हुनसक्छ उसले चाहिँ हाम्रो बाजेको नाम देवी प्रसाद हो भन्यो होला। व्यक्तिगत कुरा त थाहा छैन, उसको जीवनीको कुरा थाहा छैन।
नामै बिर्सिसकेको थिएँ मैले,
यसलाई थाहा छैन कि मलाई थाहा छैन।
भोजन बिर्सिसकेको थिएँ भने त्यसमा पनि बाबुहरूको जीवनमा, बाजेको र बाबुको जीवनमा
नामै बिर्सिसकेको।
बिर्सियो भने त बिरामी भएको एकचोटि यता ध्यान दिनु।
के घटना घटेको थियो सुन है, सुन एकदम ध्यान दिऊ है, एकदम ध्यान दिऊ है। मेरो टेक्निक त्यस्तो हो कि मैले अहिले भने नि हिजो के कुरो बुझियो, आज पनि के थप कुराहरू बुझ्नुपर्छ मैले भनेको थिएँ नि त। किनभने यसलाई जति बुझेपछि मात्रै हामी निस्कन सकिन्छ। होइन त्यसमा अलिक थप कुरो बुझौँ भन्दाखेरि चाहिँ आज पर्सनालिटी चाहिँ चेन्ज भयो र चाहिँ देवी प्रसाद भन्ने आयो। तर देवी प्रसाद भन्ने कुरा त अब देवी प्रसादले भनेको कुराहरू त अब मैले थाहा पाउनु त कुरै आएन भने ऊ देवराजले पनि धेरै भयो बाजेको नाम सुने होला, त्योभन्दा बढी थाहा छैन। तर तपाईँहरूलाई त अनुभवको कुरो थाहा थियो नि त। त्यो देवी प्रसादै आएको भन्ने कुरा चाहिँ देवराजको मुखबाट अहिले भनिदिँदाखेरि तपाईँसँग भएको रिलेसन, उसँग भएको रिलेसन उसले भनिदियो भने त देवी प्रसाद आएको रहेछ भन्ने त प्रमाण हुन्छ नि त। त्यो भएर ल देवी प्रसाद पौडेललाई स्वागत छ, ल भनिदेऊ त ल कुन कुन छोरालाई आशीर्वाद चाहियो भनिदिनु पऱ्यो, भनिदिनु पऱ्यो। कुन छोराले राम्रो काम गरे, कुन छोराले राम्रो काम गरेनन्, कुन बुहारी ठिक थिए, कुन बुहारी ठिक थिएनन्, ल भन त।
सरस्वती मै जेठी बुहारी ल त त ल।
के
जेठी बुहारी सरस्वतीलाई कता लग्यो अरे?
कता लग्यो रे?
ए आज हिजो आउनुभएको, आज आउनुभएको।
आज दिदी आउनुभएको छैन।
त्यो पनि अझ सेक्रेट कुरो भएन, अब यहाँ नदेखेको कुरो आएन भने त्यस्तो। अब यस्तो कुरो भनिदिउँ कि जुन कुरो चाहिँ तिमीलाई र छोरालाई मात्रै थाहा थियो, देवराजलाई पक्कै थाहा थिएन होइन। कहाँ बारीमा घाँस काट्न गएको बेला लडेको होइन, कोही बिरामी भएको बेलामा उपचार गरेको, लेनदेनको अप्ठ्यारोहरू भएका बाउ छोरा कुराहरू छन् नि, बुहारी छ, त्यो कुराहरू भनिदिउ त। अनि त्यो हामीलाई प्रमाण हुन्छ। ल ल देवी प्रसाद प्रमाण चाहियो, प्रमाण।
भैँसीमा चढेर किला गाडेको।
कसले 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 भैँसीमा चढेको? यसले भैँसीमा चढेर के अरे गरे?
किल्ला गाडेको
हो, त्यो कुरा हो। भैँसीको किलो उक्कियो अनि भैँसी
सानो हुनुहुन्थ्यो अरे।
म बच्चा 12 वर्षको
बच्चाले होइन, भैँसीले किलो लिएर दौडेपछि भैँसी बाँध्नु पऱ्यो नि, अनि भैँसी माथि चढेर अनि अग्लो भएर किलो आफूभन्दा अग्लो भयो नि, किलो गाड्नु पऱ्यो नि भैँसी।
ए किलो ठोक्नु पऱ्यो नि त, भैँसी माथि चढेर किलो गाडेको। त्यो कुरो त देवराजलाई पक्कै थाहा थिएन।
पक्कै थाहा थिएन।
म सानो भएर 10-12 वर्षको मलाई पनि बुवाहरूले भन्नुभएको नि त, यिनीहरूलाई सबै
तपाईँलाई याद छैन, बुझिसक्नु भयो होइन?
हो त्यो।
ल भनेपछि मैले पक्रिने तरिका के
10-12 वर्षको होला म त्यतिखेर। भैँसी ठुलो भयो, भैँसीलाई बाहिर बारीमा बाँध्नु पर्यो, माथि
आफ्नो टेक्निक निकालिएको बाउलाई मन परेन, भैँसीले हानेको भए भन्ने भाव आयो होला होइन। त्यो भएर त भैँसीमा चढेर त किन किलो बाँडिस् भनेपछि त यो चाहिँ देवराजले नक्कली भनेको होइन भन्ने कुरो त कन्फर्म भयो होइन। कि त्यो के अरे आफ्नो नाम, बाजुको नाम देवी प्रसादले आएर बोलेको भन्ने कुरो पनि भयो होइन,
देवी प्रसाद,
एकदम भयो नि।
तर पनि अझ भएन, एउटा मात्रै भयो अरे, अर्को पनि चाहियो त्यसै, अर्को पनि भनिदेऊ ल।
म त्यसले धेरै पढ्न खोज्ने, दाजुभाइलाई राखेर पढाउने, एसएलसी पास गराउने।
मती अरे
म त्यसले धेरै पढ्न खोज्ने, दाजुभाइलाई राखेर एसएलसी पास गराउने भन्यो।
कसले
गराउनु खोज्ने दाइलाई, अङ्कललाई गराउने भन्यो, अङ्कललाई।
आफू पनि पढ्ने, अरूलाई पनि
राखेर पढाउने
हो।
सबैलाई पास गराएको उहाँले। उहाँको दाइ उहाँ भयो नि, उहाँले उहाँलाई पास गराएको एसएलसी, अरूलाई नि।
ल ल मती अब मैले हान्ने कति गरिदिन्छ नि, बाउ आएकै हुन्, बाउ आएको त भन्नु पऱ्यो नि।
अनि यो बोलेको कुरा सत्य हो भन्ने कुरा।
भनेपछि बाउ आएको भयो नि त।
बुवा बोलेको कुरा
110% सत्य भयो क्या?
110% सत्य भयो।
त्यो कुरा फेरि
मेरो हेर्नुहोस् है, मैले होइन यति कुरो त समाजमा ल्याउनको लागि मलाई चाहिँ 25 वर्ष लाग्यो।
25।
किन यसलाई प्रमाणित रूपमा ल्याउन सक्ने एउटा टेक्निक हुनु पऱ्यो नि मसँग त। यो कुरो मैले देखेको 15 वर्ष अगाडि, म आफैले फेस गरेको 15 वर्ष अगाडि। अब मैले मात्रै देखेको कुरो अब म एक्लै देखेँ भने त मलाई पागल भन्छन् भने मलाई थाहा भयो,
यो जन्मेकै थिएन उसले
होइन भने मैले यसलाई समाजमा ल्याउनुभन्दा अगाडि मसँग के टेक्निक गरेर भोलि अर्कालाई पनि देखाउन सक्ने भएपछि मात्रै कुरो भन्नु पऱ्यो भने यी क्वेसनहरू तरिकाहरू सब मैले चाहिँ तयार गरेको थिएँ र आज मैले त्यही क्वेसन प्रयोग गर्दा ठ्याक्कै मिलिराखेको छ। तपाईँहरूलाई प्रमाणितको रूपमा भन्दाखेरि चाहिँ तपाईँसँग भनेको कुरो र बाउले जुन जसरी कठालो समात्यो, कहिले कहिले रिस उठेको बेला कठालो पनि समात्यो होला नि, बाउ त्यस्तै खालको थियो कि त्यस्तो थिएन नि।
त्यस्तो उसले देखाएको हो,
ल ठिकै छ, ल देखाएको छ। ल भने मतीको कुरा पनि मिल्यो।
अब ठुल्दाइको कुरा मिल्नु
अब ठुल्दाको कुरा मिल्नु पऱ्यो अरे। ल
सुरुमै छुट्टिन खोज्ने यही हो, यही हो, यही हो, यही हो, यही हो।
के अरे?
सुरुमै छुट्टिन खोज्ने यही हो।
त्यो नि मिल्यो, मलाई के थाहा छैन कि।
पहिला सुरुमा छुट्टिने जेठो त हुँदैन, म जेठो।
हो, जे भए पनि त बाउलाई चित्त बुझ्यो। छुटिन्छ, छुटिन्छ।
पहिला त जेठै छुट्टिने यो नियमले।
भए पनि जे भए पनि बाउले भनेको कुरो हो, बाउलाई चित्त दुखेको कुरो हो।
चित्त दुखेको होइन,
माइला दाइले सुन्नु पर्यो।
सही कुरो भने। ल, अब त्यसो भए
प्रस्ताव ल्याउनु पर्यो कि?
अनुसारै गइरहेको छ।
अब छोरीको बारेमा नै सोध्नु पर्यो।
ए ल, अब छोरीको बारेमा भन्नु पर्यो ल।
फुलमा बौला बस्ताले यसलाई लिएर जाने दाजुभाइहरूले बौला बस्छ भनेर डराउने।
पुलमा बौला बस्दा नानीलाई के त कलेज जाँदाखेरि पुलमा बौला बस्छ भनेर लिएर जाने कि कलेज जाँदाखेरि पुलमा बौला बस्थ्यो नि त नि त्यो।
पुलमा?
पुलमा बौला बस्छ भनेर अरूले लिएर जाने रे दिदी।
एउटा बौला थियो पुलमा बस्ने थिएन त त्यो एउटा, त्यो लक्ष्मी म्याडमको भाइ दाइ हो।
पुलमा बौला बस्छ भनेर
पिएन क्याम्पस पढ्ने भाइ सपोजमा होइन, उताबाट आउँदा हाम्रो गाउँबाट
त्यो बाटो हुँदै आउनु, पुल हुँदै आउनु पर्यो।
आउनु पर्यो। आउँदाखेरि पुल त्यो
बाटा कोही चाहिँ एउटा बौला जस्तो देखेको भएर बसेको भएर अनि उसलाई कसले लान्थ्यो?
मान्छेलाई होइन, उसलाई डर लाग्यो घर घर भन्ने भयो नि, कोही बस्छ कि हामी जाँदाखेरि भने भन्ने भयो नि।
ए भन्थ्यो ए भन्थ्यो, त्यो नि मिल्यो।
पुलसँग ल्याउने साथी भएर अनि पुललाई पुल कटाइदिने अनि त्यहाँबाट आफू फर्काउने।
ए भनेपछि त्यो कुरो नै देवराजलाई थाहा नभएको कुरो हो।
कहाँ थाहा?
थाहा छैन उसलाई त्यो।
ज्वाइँको कुरो चाहिँ हेर ल, ज्वाइँको नि हेर न अब नानी।
ज्वाइँ त एकदमै सुशील हो नि।
सुशील नामै सुशील कि खुसी थिए
खुसी देखिन्थ्यो होइन, खुसी
हुनुहुन्थ्यो होइन। ल,
सुशील मान्छे हो।
सुशील मान्छे ल।
ठुलो दिदीको नि सोधिदिनु
ल ल ल ल, अब माग यहीमा पितृले केही दिन्छन् कि पैसा
महेन्द्रको के छ?
महेन्द्रको कुरो चाहियो, महेन्द्रको कुरो।
मेरो भाइ पनि यहीँ मसँगै छ। अरे बाबा, अरे मसँगै छ है, मसँगै छ, हेरिराखेको छ तिमीहरूलाई पनि है।
मैले कुरो बुझेन, तपाईँ एउटै भएको होइन?
हामी एउटै भएको होइन, हामी माइलाको दाइहरू जेठाको, देवी प्रसादको दाइ, छविलालको हामी, हाम्रो बाबा छविलाल पनि मसँग ए रघुनाथ,
छविलाल पनि बितेको भएर छविलाल
भाइ पनि सँगै छ, उसलाई नि हेरिरहेको छ, सँगै छौँ हामी।
सानो दाइको सोध्नु। माइला दाइ।
ल माइला दाइ, ल जे सोध्नु सोध ल, आज चाहिँ पितृसँग भेटाइदिन्छु।
के गरेको छ अहिले माइला?
माइलाले त गरे होइन नि केही नि, गरे होइन केही नि,
के
माइलाले केही नि गरेको छैन नि, यत्तेरिका
को माइला भनेको?
माइला दाइ।
ए अर्को दाइ, तपाईँको दाइ हुनुहुन्छ। के गरेको छैन भनेको त नि?
कामहरू यताउता केही गर्नु बसेन, यत्तिकै बस्नु।
ए त्यो भएर
के गर्नुपर्ने के गरेको
ए ल त के गर्नुपर्ने हो र?
दाजुभाइसँग भेट्ने गानी गर्ने, यता आउने गर्ने, भेट्ने गर्ने गर्ने गर्न पर्यो। है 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 बाबा, ए तिमीहरू मिलिजुली बस्न पर्यो, सबैजना मिलेर बस्न पर्यो। ए घाँसमा मनमुटाव नहोइकन ए माइलालाई भनी बोलाउने, यतै बोलाउने, यतै राख्ने गर्न पर्यो।
माइलाको बारेमा के भनेको?
माइला जस्तै यहाँ पोखरामा होइन, पोखरामा छौँ, उहाँ चाहिँ अलि चितवनतिर हुनुहुन्छ कि।
तपाईँहरू यता आउनुभयो एउटा माइला चितवन हुनुहुन्छ, दाजुभाइको भेटघाट भएन, त्यहाँ चाहिँ यतालाई पनि यतै बोलाउनु पऱ्यो भनेर चाहिँ बाउको चाहिँ
राख्नु पर्यो, यतै बोलाउनु
सबैको
मान्छे मरेर रहेछ नि त। त्यो भएर मैले चाहिँ मान्छे पूर्ण हेर त मरेको देखेको हो हामीले, तर पूर्ण चेतनै छ, चिन्छन् माई चिन्छन् र आजको कुरो पनि उसले याद गरिरहेको छ। त्यो त मर्नुभन्दा अगाडिको कुरा नगरेर आजकल तिमीहरू भेट्दैनौ भन्ने खालको कुराहरू गयो नि त, भनेपछि ऊ यहीँ छ क्या। मैले किताबमा पनि त्यसरी लेखेको छु, मान्छे मैले पितृसँग भेट्दाखेरि पितृले पहिलाको कुरा गरेका हुन् कि त भनेर मैले चाहिँ जाँच्दाखेरि उसले आजको कुरा गरिरहेको।
तिमीहरू सबैलाई मैले हेरचाह गरिरहेको छु। हेर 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 हेर।
हेरचाह गरिरहेको, यिनले हेरचाह गरेको यस्तो भएको हेरचाह गरिरहेको छु। उनीहरूले नराम्रो गर्न खोजेका त होइनन्, तिनको हेरचाह बढी भएको भएर यस्तो भएको, किनभने उनीहरू आउँदो रहेछन् कि उनीहरूको आउँदै बाटो खुल्दो रहेछ। जे भए पनि हामीले जुन चर्चा गर्थ्यौँ पितृको कुरा यतिकै वर्षसम्म त पितृ छन् भनेर हामीमा प्रमाण चाहिँ थिएन। तर आजको कुराले के थाहा भयो भनेदेखि चाहिँ कुनै अवस्थामा पितृ चाहिँ यहीँ रहेछ भनेर चाहिँ थाहा भयो होइन। कुनै अवस्था किन भनेको भनेदेखि शरीर त हामीले जलाएरै आएको हो। के भन्नु छ?
मैले हेर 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 मैले सबैलाई एकजुट भएर बसेको हेर्न चाहन्छु। हेर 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 हेर
कसरी एकजुट हुन्छ नि, कसरी एकजुट हो?
दाजुभाइ बोल्न पर्यो, सबैजना एक समस्यामा जस्तै यसलाई त्यसले दुःख पायो मेरो नातिले, यसलाई पनि हेर्न पर्यो, सबै मिल्न पर्यो।
पितृहरूको चाहना सबै दाजुभाइहरू मिलेर बस्छ र यो नातिलाई दुःख पर्दाखेरि पनि सबैले चाहिँ सहयोग गर भन्ने कुरा छ। ल र अब तपाईँहरूलाई सोध्छु भनेपछि अब पितृहरू रहेछन् भन्ने कुरो त पितृ रहेछन् र पितृ रहेछन् मात्रै नभएर ती हाम्रो वरिपरि रहेछन् र तिनले आजको कुरो सबै देखिराखेका रहेछन् र नाति बिरामी छ आजकल भन्ने कुरो पनि याद रहेछन्। भनेपछि आजको कुरा गरिरहेछ कि उसले आजको कुरा गरिरहेछ भन्ने बित्तिकै अब के सोध्नु भएको मान्छे?
नातिले लाई दुःख पाएछ भनेपछि पितृले भनिदिनु पर्यो के गरी सन्चो, उसले के भन्नु?
ल ल पितृले सन्चो गरिदिनु पर्यो अरे। ल
सन्चो हुन्छ है बाबा, सन्चो हुन्छ, सन्चो हुन्छ, हुन्छ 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 हुन्छ।
कसरी सन्चो हुन्छ?
ठाउँमा पुगेको छ है, ठाउँमा आएको छौ तिमीहरू आज। हेर हेर पुग्छ पुग्छ, हाँटेको त हाँटेको पुग्छ, यसलाई नि ठिक हुन्छ, ठाउँमा आएका छौ है। हेर
यसलाई ठिक बस्यो अरूलाई फेरि बिमारी
होइन। उसले के भन्यो सुन, उसको आन्सर उसले के भन्यो भनेदेखि सन्चो हुन्छ उसले लगेर सन्चो गर्ने हो कि भनेको होइन अरे, उसले सन्चो गर्ने अरे, यहाँ तिमीहरू चाहिँ उपचार भनेपछि तिमीहरू उपचार गर्ने ठाउँमा मैले गर्ने त होइन, तर मलाई थाहा छ कि तिमीहरूको त्यहाँ उपचार हुन्छ भन्ने चाहिँ उनीहरूलाई त्यो कुरो चाहिँ थाहा रहेछ।
गर्ने
त्यो कुरा कसरी थाहा भयो उनीहरूलाई पनि थाहा छैन, तर त्यो कुरो थाहा पाउँदो रहेछन् कि। त्यो भएर पितृहरू आएकोहरूले हेराइदिने त्यस कारणले। जाऊ त है अब नआऊ है, अब नआऊ है त, आयो भने हेर है
आउँदिन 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 आउँदिन
है त। ल पुऱ्याउनु परेन, पुऱ्याउनु परेन है त। आयो भने मैले के गर्छ अरे भन्दा त मैले अरूलाई के के गर्थेँ अरे?
ए डन्डा लाउनुहुन्छ तपाईँले त।
डन्डा डन्डा देखाएछौ कस्तो छ नि मेरो डन्डा? अब चाहिँ आजबाट मैले डन्डा लाउनु चाहिँ सुरु गरेँ। यतिकै दिन चाहिँ तपाईँहरूलाई मैले परिचय मात्रै गराउन खोजेको थिएँ आज, त्यो भएर मैले यतिकै चाहिँ ब्याकग्राउन्ड बनाएको। त्यसो भए अब क्यामेराको कुरा गरौँ है त। आजबाट हामी चाहिँ अब निस्कनेतिर लाग्यौँ है। अब त्यसो भए एकछिन अझ त्योसँग जिस्कन्छौँ हामी, जिस्कन्छौँ भन्नाले अझ सोध्छौँ क्यामेरा खै त नि मेरो भनेर।
क्यामेरा खै त नि मेरो।
के हो? के याद भएन? के हो? क्यामेरा झन् ठुलो भएर आयो नि त। ल ल ल झन् ठुलो भयो, ठुलो भयो। त्यही हो क्यामेरा दुईवटा मात्रै हो, अर्को पनि छ अरे। ल बोलौँ बोलौँ ल ल ल ल भनौँ त भनौँ, हामी चाहिँ तिम्रो कुरो बुझ्छौँ, हामीले तिम्रो नराम्रो केही गरेको छैनौँ, गर्दैनौँ, केही सहयोग गर्नुपर्ने भए बरु म सहयोग गरिदिउँला। ल ल किन क्यामेरा फिट गरेको हौ, के फाइदा भयो भन है, किन फिट गरेको थाहा छ भन भन। ल ल क्यामेरा कसले फिट गरे त नलाने? लान्छ लान्छ लाने लाने कि नलाने? ल ल झिकेर लैजाऊ, झिकेर लैजाऊ। झिक्यो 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 क्यामेरा झिक्यो। ल ल गाह्रोमा पनि झिक है, झिक हो क्यामेरा झिक्यो। ल।
गाह्रो हुन्छ नि त भित्र फिट गरेर क्यामेरा झिक्नु। ल म तिमीले के चित्र देख्यौ?
देखिन, कालो देखेँ।
कालो देख्यौ?
हजुर।
कालो देख्यो भनेको सिसी क्यामेरा झिकेर कालो भएको कि मोनिटर थाहा भएन।
त्यति बेला बत्ती गएको थियो।
बत्ती गएको थियो कि? ल ल, तर आँखातिर केही कसैले तानेको जस्तो केही आएर के चाहिँ के भाव के आएको थियो?
कस्तो भन्नै सक्दिनँ।
भन न, जे जे जानेछु भन न, ठ्याक्क भन्न त आएन होइन, तर चाहिँ कसरी के कुरो तान्दैछन्?
हजुर।
है, के कसरी फिट गरेको चाहिँ ताने, जे जे आफ्नो उनको भाषामा के कुरो तान्दैछन् दिमागबाट जस्तो लागिरहेको थियो।
हजुर।
आँखाबाट के तान्दैछन् जस्तो लाग्थ्यो?
दिमागमा के चलिरहेको छ अहिले, के भइरहेको छ?
अझ पनि चलिरहेको छ? अझ पनि के चल्दैछ?
तिन
तार निकाल्दै छिटो निकाल भन ल, तार छिटो निकाल भन ल, त्यहाँ चाहिँ ट्युनर मिलाउँदै होला नि, ल तार झिकाएर भन ल।
तार झिक।
ल झिक्यो क्यामेरा?
छैन छैन छैन।
के क्यामेरा छैन कि झिकै छैन?
क्यामेरा झिके छैन।
झिक नि त, झिक झिक झिक। हामीले झिक्दा फेरि तार सार चुडिएला बिग्रला, ल राम्रोसँग मिलाएर झिकेर लिएर जाऊ ल। ल झिक झिक।
झिक्यो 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 झिक्यो।
झिक्यो? दुइटै झिक्यौ? ल।
एकछिनपछि झिके छैन भनेर फेरि
ल दिदीले मानेनन् ल।
मान्नु पर्यो, मान्नु पर्यो, मान्नु पर्यो,
मान्नु पर्यो, ल।
कसले झुन्डाइदिएको त? कसले झुन्डाइदिएको?
त्यो पातालबाटै आएको झुन्डाएको अरे। ल ल, के त्यसो भए तिम्रो कस्तो लाग्यो अहिले? के झिके जस्तो तार चलेको कम भयो?
फ्रेस भयो।
फ्रेस भयो?
हजुर।
दिदीले पत्याएको थिएनन् के अरे? ल ठिकै छ। त्यसो भए अरू कोही छ कि भन्नु सोध ल। अरू त कोही छन् नि, सोध ल। अरू कोही छौ?
अरू कोही छौ?
छैन भन्छ।
कोही आएन कि?
छैन होइन, जे होस् तिमीले अहिले मैले कुरा गर्नु जेसम्म पनि मैले क्वेसन सोद्धाखेरि त्यो जवाफ आएको जस्तो चाहिँ लागिरहेको थियो।
हजुर।
मैले कुरा गर्थेँ तर यहाँ जवाब चाहिँ आउँथ्यो, तिमीले कन्ट्रोल चाहिँ गर्न सक्दैनौ तर पनि आउँथ्यो। अहिले कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ क्यामेरा लयो भनेपछि उता लयो भन्छ, यतापट्टि फ्रेस भएको छ, यतापट्टि अरू पनि छौ कि भन्दाखेरि चाहिँ छैनन् भन्छ। अब पितृ त अब आउने कुरा आएन, पितृले नआइजा भने सायद ती अब कोही आए?
ओ
को आयो ल भन भन, हामी डराउनु पर्दैन, हामीसँग बोल, यहाँ त्यही कुरा सुन्न भनेर आएका हुन्। यत्रो यत्रो चाहिँ दर्शकहरू जम्मा भएछन्, तिमीसँगै कुरा गर्न भनेर हो ल।
हामीले धेरै दुःख पाछौँ, हामीले धेरै दुःख पाछौँ।
धेरै दुःख पाएछौँ ल भनिदियो ल त भन, के भन्नु छ? भन्नु छ, चिन्छौ नि होइन?
सबलाई चिन्छु, सबलाई चिन्छु, मैले सबलाई चिन्छु, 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 चिन्छु।
सबैलाई चिन्छौ? चिन्छौ है? को हौ त तिमी? को हौ तिमी? को हौ तिमी भनिदेऊ त। को हौ तिमी? को हौ तिमी? को भन न, भन, जान पाउँदैन, लगातार बोल ल, भन त, भन भन ल, को हौ तिमी?
प्रेत हो हामी।
प्रेत हो?
हो।
कहाँको प्रेत हो? कहाँबाट आयो?
ए पातालबाट, पाताल।
पातालबाट आएको हो? कोसँग कसले ल्याएको थियो नि तिमीलाई? कसले बोलायो? ल भन भन ल, थाक्न पाइँदैन। ल भन त, कोसँग आयो? कसको पैसा ल्याएर आयो? के भन्न आयो?
छैन, केही नै छैन, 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 जान्छु, जान्छु।
केही भन्नु छैन? अब जान्छौ त? अब नआऊ है त, है न ल ल ल, बिदा भएर जाऊ ल, बिदा भएर जाऊ ल।
हो।
ल जाऊ जाऊ ल, जान गाह्रो भयो? छोड्न गाह्रो भयो? है ल बिदा भएर जाऊ त ल ल ल, 1 2 3 भनेर नमस्कार गरेर जाने।
1 2 3।
ल जाऊ त ल।
अझै चित्त नबुझे जस्तो छ, चित्त नबुझे जस्तो छ।
होइन अब चित्त नबुझेको भए चाहिँ अब अर्को एउटा सानो विधि सिकाउँछु। अब कसो गर्नुपर्छ भने तपाईँहरूलाई चाहिँ यति यति कुराहरू मैले सिकाएँ, पितृको कुराहरू सिकाएँ। तपाईँहरूलाई जुन एउटा क्षमता चाहियो, डर त्योसँग लड्ने क्षमता चाहियो, एउटा चाहिँ म छु, अर्को त्योभन्दा बलियो चाहियो। श्री हनुमानजी, श्री आज तपाईँलाई भगवान्को कुरा गरेको थिइनँ मैले, अब हनुमानजीको कुरा गरेँ होइन ल है। अब त्यही भएर अब हामी सबैले चाहिँ ब्रह्मज्ञानी देवी देवताको नाम लिने है। है अब अब त जान्छौ, अब हनुमानजीको नामले जान्छु।
जान्छु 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 जान्छु।
ल अब सबैले चाहिँ तपाईँहरूले चाहिँ हनुमानजी की जय भन्नुपर्छ।
हनुमान जी की जय, जय हनुमान जी की जय, हनुमान जी की जय।
हनुमानजी की जय। अब तिनीहरूलाई पठाउने काम चाहिँ हनुमानजी। अब छुट्यो होइन है। ल भनेपछि कहिले गयो त्यो? हनुमानजीको नामले चाहिँ गयो नि त। कस्तो लाग्यो? सन्चो भयो जस्तो लाग्यो होइन?
हजुर
यसलाई स्टेबल बनाउन बाँकी छ, नफर्कोस्, तर चाहिँ यत्तिको भयो भने म सन्चो भएको हुँ भनेर उठेर सबैलाई भन्नु पर्यो।
म सन्चो भएको
ल यत्तिको म हेरिराखेँ भने म सन्चो भएको, यत्तिको भएको भए म औषधि गर्न चाहिँ आउँथिनँ होइन।
यत्तिकै भइराख्यो भने म सन्चो भएको आउँथेन,
म चाहिँ निर्मल के अरे लामिछाने कहाँ जान्थिनँ, लुमेश्वर आचार्य कहाँ जान्थिनँ होइन
लामिछाने
जान्थेँ।
होइन।
हजुर
ल ठिक भनेपछि सिजोफ्रेनिया अब ममा छैन, कन्फर्म कन्फर्म होइन त?
कन्फर्म। हजुर
ठिकै छ। आज अब फाइनल डे है, फाइनल डे। अब पछि पनि अब सोधपुछ गर्न चाहिँ पाइयो होइन, पाइयो। अब त्यत्रो चाहिँ यत्रो रोग बोकेर बसेको र यत्रो रोगबाट निकाल्ने कोसिस गरेको कुरामा चाहिँ अब पछि पनि सोधपुछ गर्ने, अब कुनै किसिमको उतार चढावहरू आएछन् भने के कसो हो, कहाँनिर गल्ती भयो भनेर सोधपुछ गर्न चाहिँ पाइयो। सोधपुछ गर्ने भिडियोहरू बल्ल मेसेज गर, त्यसपछि अब मेसेजबाट समाधान भएछ मैले बुझाइदिएछु भइहाल्यो, होइन भने भेटघाट पनि गर्नु। ल त्यही पनि तिमी भन त, अस्ति भनेको मिल्यो कि मिलेन भन त, के कस्तो थियो तिमीलाई र आज कस्तो छ?
सुरुमा अब अलिकति अब कुराहरू आउने होइन, नेगेटिभ कुराहरू आउने त्यस्तो थियो क्या पहिले।
कानमा सुन बोलिने र नेगेटिभ कुरा मात्रै नआउने र नेगेटिभ कुरा आउने भए थाहा त आउँछ, अलिअलि नेगेटिभ छ सबैलाई आउँछ, त्यो भन्दैमा रोयो भन्नु त पर्दैन।
हजुर मन आत्तिने। हजुर
तर त्यो कानमै आवाजहरू आउने सुनिने हुन्थ्यो भनौँ न।
आँखामा गर्नुहोस्,
हजुर मन आत्तिने हुन्थ्यो। अनि त्यहाँबाट कसैलाई देख्यो भने त्यसको बारेमा नराम्रो भनिहाल्ने, बोलिहाल्ने कि मनभित्र बोलिहाल्ने।
गइहाल्ने
अहिले छैन।
त्यस्तो पनि भन्यो, कसै कसैलाई पनि त्यस्तो पनि भन्यो,
सबैलाई भन्थेँ, सब म यसरी हिँड्थेँ कि बाटोमा,
भित्र भन्ने मुखले नै भित्र
यसरी हिँड्थेँ म बाटोमा, भल्ने मन लागिहाल्ने,
देखेपछि भन्न मन लागिहाल्ने, कसैलाई मुख फोरेर भन्यो पनि,
मुख खोलेर त भनिनँ, कसैलाई भनिनँ।
ए मुख फोरेर चाहिँ भनेर मुखमा चाहिँ आएको आइ गर्थ्यो, त्यो चाहिँ यो ममा अर्काले आएर बोल्यो भन्ने कुरा अब फिलिङ भइरहेकै थियो।
अँ हजुर हजुर त्यस्तो थियो। अब क्यामेरा जस्तो क्यामेरा छ होला आँखामा भन्ने त्यो भ्रम थियो।
तर पनि अलिक व्यक्त गर्दाखेरि त्यो दर्द अलिक नआउँदो रहेछ है।
हजुर
बोल्न नसक्ने के गर्नु,
त्यस्तो मान्छेको जातै हो कि, त्यही भएर यो भिडियोमा राखेको। तिमीले पहिलो दिन गरेको कुरा हामीले रेकर्ड गरेको छौँ, त्यो कुरो प्रकाशित हुन्छ अनि थाहा पाउँछौ। होइन भने आज त्यो कुरो भन्छु भन्दाखेरि त त्यो दर्दै छैन, त्यो दर्दै छैन।
पीडा पीडा बेसी जस्तै भइसक्यो कि।
सुरुमा काका र बाबालाई लिएर आउँदा दिन जुन कुरा गरेको थियो त्यो दिनको कुरा आजको कुरा चाहिँ फरक छ। तिम्रो मात्रै होइन, हामी सबैको त्यस्तै थियो, बिर्सिँदो रहेछ। जति बिर्सनु भन्दा पनि बिर्सिन्छ, जे अब नबिर्सने पनि होइन, तर चटक बिर्सनु पनि हुँदैन भन्ने कुरो हो। भने आज कस्तो छ त? औषधि खायौ होइन, कहाँ कहाँ गइयौ, केही भइरहेको थिएन भने अहिले आज कस्तो छ?
हजुर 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 आज चाहिँ फ्रेस छ, त्यस्तो अब फिलिङहरू आएको छैन, मान्छेले हेर्छ जस्तो पनि फिलिङ आएको छैन। अनि अब जसलाई देखेँ नि अब त्यही नराम्रो भन्न मन लाग्ने थियो, त्यो भन्न मन लागेको छैन।
त्यो पनि छैन। कहाँ गयो कहाँ गयो,
कहाँ कहाँ अहिले चाहिँ आनन्दले हिँडिरहेको छु, त्यही
क्यामेरा चाहिँ छैनन् होइन, क्यामेरा पनि छैनन्।
छैन।
ठिकै छ। आमाबाले कुर्नु पनि परेको थिएन, अङ्कललाई वार्नु पनि परेको छैन, जस नर्मलमा आयो भन्ने कुरा भयो।
हजुर हजुर
र चाहिँ सिजोफ्रेनिया भनेर जुन लक्षण डायग्नोसिस गरिएको थियो, अब जे भए पनि अब त्यो चाहिँ अहिले छैन।
हजुर
अब जे रहेछ भने पनि त्यो अवस्थाबाट चाहिँ हामी अलिकति चाहिँ निस्क्यौँ होइन, त्यो कुरा हो। भोलि अब ठिकै छ कि होइन?
हजुर
ठिकै छ।
अब हजुर।
त्यसो भए आजलाई यति गरौँ है। अब आज चाहिँ लास्ट क्लास हो होइन।
हजुर।
सबैलाई चाहिँ तपाईँहरू पनि आइदिनु भयो, उपचारको क्रममा सहभागी भइदिनु भयो। अब चाहिँ बिरामीलाई पनि अब राम्रो भयो, त्यसलाई पनि अब राम्रै भयो, धन्यवाद। तिमीले पनि सुन्यो, सबै चाहिँ सहभागीहरूलाई पनि धन्यवाद।
हाम्रो तर्फबाट पनि बाबुलाई चाहिँ उपचार भयो, हाम्रो यो परिवारको तर्फबाट पनि अब सरलाई चाहिँ धन्यवाद।
तर्फबाट त हजुरलाई धन्यवाद,
म अब एकदम खुसी नै छु, म एकदम
सम्पूर्ण टिम, हाम्रा चाहिँ टिमहरूलाई पनि, क्यामेराम्यान
सबै भाइहरूलाई पनि है
सबैजनालाई
है, अन्य सबैलाई धन्यवाद।
अब एकदमै चाहिँ अब सबैभन्दा अब बाबु चाहिँ कहिलेकाहीँ चाहिँ सरसँग केही बुझेन भने आउन सक्छ। अब कहिलेकाहीँ अब हामी चाहिँ अब आइरहनु पनि त्यति हुन्न होइन कि कसो?
हुन्छ होइन, तिमी सबैजना थाहा छ, उनीहरूले सरलाई भन, उनीहरूले सरले बुझाइदिनुहुन्छ।
मेसेज गरेर कुरा गर्नु पनि हुन्छ नि त, सरसित कुरा गर्नु पनि हुन्छ नि त।
अब त एक्लै आउने हिम्मत पनि गर्नु पर्यो नि त।
आउँछ।
एक्लै आउनु सकेन भने बुहारी खोजिदिनु, चार खुट्टो बनाइदिनु।
चारवटा बनाइदिनु पऱ्यो।
ल त्यसो आधा दिन।
हस्।
हजुर
ल
हुन्छ डाक्टर ल डाक्टर साहब है, धन्यवाद।
ठिक।
बाबुलाई राम्रो होस्। ल बाबु है।
दर्शक महानुभावहरू, यहाँले यो भिडियो हेर्नुभयो। यस भिडियोमा हामीले बिरामीको उपचार कसरी भयो भन्ने कुराहरू प्रस्तुत गरेका छौँ। यस भिडियोमा बिरामीले उपचारको क्रममा विभिन्न हस्पिटलहरूको नाम लिनुभएको छ, विभिन्न साइकेट्रिक डाक्टरहरूको नाम लिनुभएको छ र त्यहाँ उपचार नभएर तपाईँ कहाँ आएको हुँ भन्ने खालको कुरा गर्नुभएको छ। यसको मतलब कुनै अन्य डाक्टरहरू, अन्य हस्पिटलहरू नराम्रो, हामी राम्रो भन्न खोजेका होइनौँ। यो विषय नै यस्तो छ। यो विषयलाई आजसम्म कसैलाई थाहा छैन। यो विषयलाई, यस विषयको बारेमा हामीले नै अनुसन्धान गरेका हौँ, हामीले रिसर्च गरेका हौँ। त्यस कारणले यस विषयमा हामीलाई मात्रै थाहा छ। त्यसो भएर यो उपचारको क्रममा भएका कुराहरूलाई कम्पेरिजन गर्नेतिर, कुनैलाई राम्रो कुनैलाई नराम्रो भन्नेतिर नलागेर यसलाई अन्यथा लिनेतिर नलागिदिनु होला। यो भिडियो हामीले युट्युब च्यानलको लागि भनेर बनाएका थियौँ। त्यसो भएर यस भिडियोमा हामीले उपचारको क्रममा खिचेका सबै भिडियोहरूलाई समावेश गर्न सकेका छैनौँ। तर हामीले उपचारको क्रममा थुप्रै भिडियोहरू खिचेका थियौँ। ती सबै भिडियोहरूलाई हामीले हाम्रो वेबसाइटमा प्रकाशित गरेका छौँ। हाम्रो वेबसाइटको नाम हो www.kamalsfabulous.com। यस्ता खालका थुप्रै भिडियोहरूलाई हामीले हाम्रो युट्युब च्यानलमा प्रकाशित गरेका छौँ। हाम्रो युट्युब च्यानलको नाम हो कमल फ्याबुलस र त्यहाँ गएर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। धन्यवाद।